नडराइकन सरहरूलाई एकदम निर्धक्क रूपमा यदि भन्नुभयो भने अपर्च्युनिटीहरू सरहरूबाटै, हाम्रो जो पढाउनुहुन्छ सरहरू उहाँहरूबाटै नै पाइन्छ सबैभन्दा सुरुमा। त्यस्तै गरेर अब यो हामीले जुन अहिले त्रिभुवन युनिभर्सिटीको एससी स्टुडेन्ट च्याप्टर छ, यो प्लेटफर्म छ, यो प्लेटफर्म हामीले पहिला बनाउँदाखेरि नै एउटा के सोचले उ गरेको थियौँ भने सबै जुनियर सिनियरलाई चाहिँ यसले चाहिँ एकजुट बनाउँछ है, एउटा इन्टरेक्सन हुने बाटो बनाउँछ भनेर हो। त्यसै गरेर यहाँ अहिले पनि इन्टरेक्सन भइरहेको छ, हामी एकअर्कासँग अब चिनजान हुने काम होइन, भेटघाट हुने, भेटघाट त अब त्यति साह्रो भएको छैन, अब कतिसँग भएको छ कतिसँग भएको छैन। सो यसरी हुँदाखेरि अब सिधै अलिकति मिलाएर एप्रोच गर्न सकिन्छ। अब मलाई नै कसैले भन्नुभयो भने अब कतै मिल्यो भने कतै थाहा भयो, मलाई नै कसैले सोधिदिन्छन्, सोद्धाखेरि थाहा भयो भने यसो अब भाइ बहिनीहरूलाई कसैलाई भनिदिन सकिन्छ। अब त्यसै गरेर सरहरूलाई पनि, सर अब म ब्याचलर सकेँ सर, अब यसो सरले कतै थाहा भयो भने यसो अलिकति कतै काम गर्नलाई केही समयलाई यसो सिक्ने मौका पनि हुन्छ भनेर गर्नुभयो भने नि पाइन्छ। त्यस्तै गरेर अब अहिले त यसो लिङ्कडिन खोल्नुभयो र अनि यसो सर्च गर्नुभयो जियोलोजिस्ट भ्याकेन्सी भनेर खोज्नुभयो भने पनि तपाईँको अब ब्याचलर सकेकोलाई पनि अब त्यो एज अ एसिस्टेन्ट जियोलोजिस्टको रूपमा चाहिँ टनेलहरूमा चाहिँ एकदम धेरै कामहरू पाइन्छ नै। अब कति भाइ बहिनीहरूले गरिरहनु भएको छ, अब कतिलाई थाहा छैन। सो त्यसरी खोज्दै गयो भने भेटिन्छ। अनि एक वर्ष एटलिस्ट एक वर्ष चाहिँ अब कसैलाई चाहिँ के हुन्छ, मास्टर्स जोइन नगरौँ केही ग्याप राखौँ भन्ने हुन्छ नि, कसैलाई चाहिँ होइन जोइन गरौँ भने पनि त्यो जुन ब्याचलरदेखि मास्टर्सको फेजमा लगभग 8 महिना 9 महिनाको ग्याप जुन हुन्छ त्यो ग्यापमा चाहिँ काम खोजेर गरियो भने एटलिस्ट केही सिक्यो भने पछि फर्दरलाई चाहिँ एकदम राम्रो हुन्छ। सो केही नगर्नुभन्दा केही गरेको राम्रो हुन्छ है। हस्, thank you.
अनि दाइले भने जस्तै एउटा कुरा चाहिँ के हो भने नेटवर्किङ चाहिँ सबैभन्दा ठुलो पावरफुल टुल हो है अहिलेको समयमा चाहिँ। तपाईँ कतिको नेटवर्किङमा चाहिँ गर्नुहुन्छ भन्ने कुराले धेरै कुरा डिपेन्ड गर्छ होइन। त्यसले गर्दा एकअर्कासँग कनेक्ट हुने, घुलमिल हुने, बोल्ने होइन, अनि सिनियर दाइहरूसँग घुलमिल हुने, सरहरूसँग घुलमिल हुने कुराले चाहिँ ठुलो ठुलो म्याटर गर्छ अहिलेको समयमा होइन। त्यसले गर्दाखेरि चाहिँ नेटवर्किङलाई एकदमै धेरै ध्यान दिनु होला। वर्ल्ड वाइडमै नेटवर्किङ काम गर्छ, रिफरेन्स वर्ल्ड वाइडै काम लाग्छ। तपाईँ चाहिँ जहाँ जानुहोस्, अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, क्यानाडा जानुहोस्, अथवा चाहिँ साउदी, कतार, दुबई आउनुहोस् अथवा कुवेतमा आए जसरी आउनुहोस्, यो ठाउँमा यी ठाउँहरूमा रिफरेन्सिङ एकदमै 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 इम्पोर्टेन्ट हुन्छ। मैले तपाईँलाई रिकमेन्ड गरेँ भने तपाईँको जब फिक्स हुने भन्ने चाहिँ त्यस्तो हुन्छ क्या कम्पनीहरूमा, यदि भ्याकेन्सी छ भने होइन। अनि हो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ रिलेसन कस्तो छ, तपाईँहरूले चाहिँ चिनेका सिनियरहरूसँग, तपाईँहरूले जानेका व्यक्तिहरूसँग भन्ने कुराले एउटा डिपेन्ड गर्छ। तपाईँले प्रमोद दाईलाई चिन्नुहुन्छ, तर प्रमोद दाईसँग चाहिँ हाम्रो सिनियर कलेजको सिनियर अरे यार भन्नुहुन्छ कि प्रमोद दाई हामीसँग पढेको दाई हो, हामीभन्दा सिनियर दाई हो यार, हाम्रो सेम कलेज हो, दाजु के छ खबर यताउता भनेपछि ओहो यसले मलाई बोलाउँछ यो भाइ हो यार भन्दाखेरि भोलि केही अपर्च्युनिटी ठ्याक्क आयो भने अँ यार त्यो कलेजको भाइ हो भनेर भन्दा पनि त्यो भाइ त मसँग बोलेको थियो यार भनेर उसलाई भन्ने ऊ हुन्छ नि त, बहिनी त्यो बहिनी त मसँग बोलेको थियो यार, त्यसलाई त दिनु बोलाउनु पर्छ यार यस्तो ठाउँमा भन्ने हो, त्यो आउँछ नि त। त्यो भनेको नेटवर्किङ हो क्या। उहाँले तिमीलाई चिन्नुभयो अथवा चाहिँ तिमीले उहाँलाई चिन्यौ, हो त्यो कुराले म्याटर गर्छ। त्यसले गर्दा र उहाँसँगको सम्बन्धले म्याटर गर्छ। त्यसले गर्दा सबैजनाले नेटवर्किङमा राम्रो ध्यान दिनु होला, प्लस बोल्ने कुराहरूमा पनि ध्यान दिनु होला होइन। हो त्यो गर्नुभयो भने एकदमै ठुलो एउटा चाहिँ अहिलेको अवस्थामा के छ भने हाम्रो नेटवर्किङमा एकदमै समस्या छ। हामी मान्छेहरूसँग घुलमिल हुँदैनौँ, बोल्न चाहँदैनौँ, आफ्नो सुरले गरेर हिँड्छौँ, ए चलेकै छ नि चलिहाल्छ भनेर हिँड्छौँ। तर तपाईँ जो घुलमिल हुने साथी छ, तपाईँको घुलमिल हुने सबैसँग बोल्ने साथी र बोल्दै नबोल्ने साथी बिच आकाश जमिनको फरक हुन्छ होइन। हो ती कुराहरू चाहिँ तपाईँहरूले बिस्तारै नोटिस गर्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूको मेरो मुख्य सजेसन चाहिँ के हो भने नेटवर्क एकदमै ध्यान दिनु होला। लिङ्कडिन चलाएर लिङ्कडिनबाट जियोलोजी प्रोफेसनका मान्छेहरू कति भेट्नुहुन्छ नि त, जियोलोजिस्ट पढ्ने सिनियर दाइहरू, दिदीहरू, प्रोफेसरहरू, इन्टरनेसनल मार्केटमा काम गरिरहेको जियोलोजिस्टहरू सबसँग कनेक्ट हुने होइन। अनि कतिसँग चाहिँ अब इन्फर्मेसन आइरहेको हुन्छ, कतिले सेयर गरिरहेको हुन्छन् होइन। त्यो कुराहरूमा तपाईँहरू कनेक्ट भएर त्यताबाट लिङ्कडिनबाट चाहिँ तपाईँहरू नेटवर्किङको चाहिँ ट्राई गर्नु होला भन्छु। नेटवर्किङ चाहिँ आफ्नो नेटवर्किङ चाहिँ एकदम वाइडर बनाउनु होला भन्न चाहन्छु म त।
अरू केही यसो क्वेसनहरू केही छ भाइ बहिनीहरूको?
छैन जस्तो छ। अब चाहिँ थिम टूमा जाऊँ होला। हाम्रो थिम टू भनेको चाहिँ एकाडेमिक पाथवे छ, जसमा चाहिँ बाहिर गएर मास्टर्स गर्दा राम्रो या नेपालमै गर्दा कन्टिन्यू गर्दा राम्रो भन्ने छ। अनि बाहिर गर्दाखेरि के कस्तो स्ट्राटेजी फलो गर्नुपर्छ भन्ने कुराको पनि हाम्रो दाईहरूले विस्तृत रूपमा जानकारी दिनु पर्यो।
त्यसमा अघि मनोज दाईले पनि धेरै कुराहरू त भन्नुभयो होइन, तर एउटा कुरो चाहिँ के हो भने नि, बाहिर गर्ने कि नेपालमा गर्ने भनेर सल्लाह दिने कुरा चाहिँ एकदमै गाह्रो चिज हो क्या। मान्छेको इन्ट्रेस्ट के छ भन्ने कुराले पनि डिटरमाइन गर्छ होइन। अनि त्यसले गर्दा बाहिरको अपर्च्युनिटी कस्तो छ भन्ने कुरा अघि मनोज दाईले जोडिहाल्नुभयो। र नेपालको केसमा मैले नेपालमै मास्टर्स गरे हो, हाम्रो चाहिँ प्रमोद दाईले नेपालमै गर्नुभएको हो, विष्णु सरले नेपालमै गर्नुभएको हो। त्यसले गर्दाखेरि यहीँ मास्टर्स गर भनेर म चाहिँ त्यो कुरामा चाहिँ म चाहिँ फोकस गर्न चाहन्न। तर अब बाहिर गर्ने कुरामा बाहिर पढिरहनु भएको कारणले त्यो विषयमा मनोज दाईले अलिक बढी दिनुहुन्छ होला।
गफ हान्ने त होला नि। ल के अरे, ल नेपाल सुरुमा मैले नेपालमा मास्टर्स गर्दाखेरि चाहिँ अब फ्यु थिङ्सहरू है, अब नेपालमा हाम्रो सिलेबसकै कुरा गर्ने हो भने काइन्ड अफ बिट आउटडेटेड छौँ कि जस्तो मलाई पर्सनली फिल हुन्छ है। अनि त्यस पछाडि अब पाथवे चुज गर्दाखेरि नि कि either geology, engineering geology, specialization भनेको अब तपाईँको थर्ड फोर्थ सेमेस्टरमा पुगिसके पछाडि अनि you pick one subject, अनि त्यस पछाडि त्यही स्पेसलाइजेसन भन्ने बुझिन्छ नि त। अनि समहाउ के अलिकति रेस्ट्रिक्ट छन चाहिँ छौँ कि जस्तो लाग्छ, even though we have that opportunity to study geology अनि नेपालको डाइभर्स अब जियोलोजिकल फिल्ड हुँदाहुँदै पनि still we have the foundation to start something, त्यो त्यसको लागि चाहिँ grateful. But still there are so many के भन्ने रुम टु इम्प्रुभ होला कि। अनि अब जब सिलेबसहरूको कुरा छोडिदिउँ, उहाँहरूले के अरे अब पढाउनुहुन्छ, अगाडि बढाइदिनुहुन्छ आफ्नो ठाउँमा छ, तर सोली डिपेन्ड हुने भनेको चाहिँ हजुर आफूमा हो क्या। प्रोजेक्ट कुन चुज गर्नुहुन्छ, केमा थेसिस गर्ने सोच्नुहुन्छ, अनि that will be your ultimate academic pathway क्या। म यहाँनिर आउँदाखेरि चाहिँ मलाई एक्सेप्ट गर्ने वान अफ the reasons चाहिँ के भन्थ्यो भनेर भन्दाखेरि चाहिँ यहाँको प्रोफेसरले तेरो प्रोजेक्ट चाहिँ जेमा काम गरेको थिएस् मलाई त्यो मन पर्यो भनेर चाहिँ भन्थ्यो क्या। सो केमा थेसिस गर्ने, अब जस्तै डिग्री चाहिएर ओके शान्तिनुमा गरिदिन्छु, डिग्री पाउँछु, अनि त्यस पछाडि अब म कामसाम गर्न थाल्छु, okay fine, that is your choice होइन। तर होइन म एकाडेमिक पाथवेमा जाने अनि अलिकति म राम्रै जस आफ्नो नाम चाहिँ एउटा दिन चाहन्छु भनेर भन्दाखेरि चाहिँ चुज वाइजली के थेसिस केमा गर्ने भनेर बरु टेक your time होइन, बरु एक्स्ट्रा एउटा सेमेस्टर पछाडि सऱ्यो सो प्रेसर हुन्छ, अहिलेसम्म मास्टर सकेको छैन ह्यान त्यान होला, तर it's okay क्या एउटा सेमेस्टर पछाडि पुस हुँदाखेरि पनि चुज your project एकदम वाइजली, एकदमै वाइजली। I would say जस्तै हाम्रो ट्रेन्ड चाहिँ हाम्रो अब जस हामी पढ्दाखेरि चाहिँ ट्रेन्ड कस्तो थियो भन्दाखेरि you start your masters first year सकियो, दुईवटा सेमेस्टर सकिसक्यो, अनि so much of the theoretical थिङ्सहरू त्यो सब्जेक्टको लोडहरू धेरै हुन्थ्यो नि त, अनि you won't get enough time to see like रिसर्चवाला स्टफहरू क्या। अनि त्यस पछाडि इभेन्चुअली थर्ड सेमेस्टरको अन्तिममा आइसके पछाडि you pick one of your advisor अनि सेइङ that sir मेरो बसिदिनुहोस् न, अनि त्यस पछाडि म अब के प्रोजेक्टमा काम गरौँ भनेर सरलाई सोध्न गइन्छ क्या, which I feel like त्यो एकदमै अलिकति अक्वर्ड थिङ्स हो जस्तो मलाई लाग्छ है पर्सनल्ली चाहिँ। अब अलिकति लङ रनमा हजुरले सोच्नुहुन्छ भने चाहिँ हजुरहरूले अब ब्याचलर्स पछाडि काइन्ड अफ ल नेपालमै चुज गर्नुभयो या बाहिर चुज गर्नुभयो, wherever you pick thing होइन, अनि एरिया अफ इन्ट्रेस्ट हल्का हल्का हुन्छ नि न्यारो डाउन गर्नुभएको छ भने चाहिँ अनि फर्स्ट सेमेस्टर इनिसियली सुरु हुँदाखेरि नै अब अथवा in the mid of the first semester yeah at the end of the हुन्छ नि फर्स्ट सेमेस्टर क्या भन्न खोजेको very early stage of your master degree, अनि go to that professor or the advisor अनि टक टु हिम क्या मेरो प्लान्स चाहिँ यस्तो यस्तो छ होइन, अनि before going to them like मैले यो यो थिङ्सहरू चाहिँ हेरिरहेको थिएँ, मलाई यो थिङ्समा चाहिँ अलिकति इन्ट्रेस्ट छ, मेबी उहाँहरूसँग त्यो प्रोजेक्ट नहोला होइन, तर के थाहा हजुरको आइडिया मन परेर चाहिँ they are willing to participate with your work हुन्छ नि त, एडभाइजर एज अ एडभाइजर serve गर्नको लागि रेडी हुनुहुन्छ कि या उहाँहरूसँग चाहिँ त्यस्तै खालको प्रोजेक्ट आउँदैछ कि या गरिराख्नु भएको छ, मल्टिपल थिङ्स हुनसक्छ नि त सिनेरियोजहरू। अनि त्यो चाहिँ आफूले नै फिगर आउट गर्नुपर्छ कि। अनि you initially start with the very first हुन्छ नि phase of your master degree. अनि त्यो भइसके पछाडि चाहिँ हजुरको टाइमली मास्टर्स पनि सकिन्छ विथ क्वालिटी क्या। अनि त्यो सकिसके पछाडि त्यस पछाडि हजुरले म पिएचडीको लागि पर्स्यु गरेर अगाडि बढ्छु, भेरी नाइस। अथवा म एउटा कुनै रिसर्च इन्स्टिट्युसनमा काम गर्न चाहन्छु, पोर्टफोलियो is very strong हुन्छ क्या। मैले नेपालमा अलिकति देख्दाखेरि थोरै, अब my experience, most of my friends चाहिँ कस्तो भन्दाखेरि चाहिँ they go to the advisor, eventually we did the same as well. अनि हामी जाने अनि सर के के टपिक छ, केमा काम गरौँ, ओके अलिकति ड्याङ ड्याङ्ग सकिहाल्न पाए हुन्थ्यो, त्यो कन्सेप्ट छ क्या। We take our project, त्यो त्यसले चाहिँ मलाई रिप्रेजेन्ट गर्छ क्या, एकदमै लाइटली लिन्छौँ क्या यहाँ। त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। अब कमिङ ब्याक टु the बाहिरवाला स्टफ होइन, अनि नेपालको नराम्रो भन्न खोजेको चाहिँ होइन, बाहिरवाला आउने बित्तिकै चाहिँ हजुरहरूको फिल्ड ब्रोड हुन्छ क्या। अब हजुर ग्लोबल स्केलमा अकाउन्ट हुनुहुन्छ क्या। अनि ग्लोबल स्केलमा अकाउन्ट भन्न खोजेको चाहिँ जस्तै अब हजुर बाहिरको युनिभर्सिटी आउनुभयो, lots of conference seminars are happening, अनि जसमा चाहिँ मल्टिपल ट्राभल ग्रान्टहरू एप्लाई गर्न नि पाइयो या आफ्नो आफ्नो युनिभर्सिटीको डिपार्टमेन्टले सपोर्ट गर्छ। भन्न खोजेको हजुरलाई एक्सपोजर चाहिँ धेरै दिन्छ क्या। अनि त्यस पछाडि त्यो हुनु भनेको चाहिँ हजुरको पर्सनल ग्रोथ राम्रो हुन्छ। पर्सनल अब त्यो हजुरको एउटा कन्फरेन्समा जानुभयो, डिफ्रेन्ट पर्सनल्स कमिङ there, अनि हजुरले चिनेको मान्छेहरू are there, अनि नेटवर्किङ हुन्छ, अनि अर्को अर्को कन्फरेन्समा फेरि भेट भयो भने चिनजान बढ्दै जान्छ नि त। That is how things work. अनि eventually when you complete your degree or you graduate from here, अनि maybe you talk to them saying that okay मेरो यस्तो यस्तो छ, अनि त्यस पछाडि अनि त्यही अनुसार काम गर्न सकिन्छ नि त। या हजुर ब्याचलर सकेर चाहिँ युएस आउनु भयो, अनि त्यस पछाडि अब मास्टर्स र पिएचडीमा यहाँनिर चाहिँ त्यस्तो फरक हुँदैन, both of them are like the graduate students, opportunity similar स्टफहरू हुन्छ। अनि मास्टर्स चाहिँ यहाँ कसले चुज गर्छ भन्दाखेरि चाहिँ जसले चाहिँ इन्डस्ट्री पाथवे चाहिँ प्रिफर गर्छन् उनीहरूले चाहिँ मास्टर्स चुज गर्छन् क्या। मास्टर कम्प्लिट सकेर अनि एक्सपिरियन्सको लागि अनि पैसाको लागि they choose that stability भनौँ न। अनि पिएचडी पाथवे चाहिँ एकाडेमिक हुन्छ नि, रिसर्च एकाडेमियाको लागि चाहिँ पर्स्यु गर्ने चाहिँ हुन्छन्। अब म चाहिँ अलिकति यो कुरामा चाहिँ बायस छु। नेपालमा बस्नुहुन्छ, फाउन्डेसन is very strong, अनि नेपालकै जियोलोजी कोर जियोलोजीहरू थाहा हुन्छ, maybe one day you will become the expert, नेपालको रिनाउन्डवाला एक्सपर्ट बन्न सक्नु होला आफ्नो ठाउँमा छ। तर बाहिर निस्किने बित्तिकै चाहिँ नेपालमा बसेर ग्लोबली कम्पिट गर्न सकिँदैन भन्न खोजेको होइन। I would चाहिँ अब बाहिर हुँदाखेरि चाहिँ जति इन्टरनेसनल पिपलहरूको बिचमा तपाईँ बस्नुहुन्छ अनि हुन्छ नि लाइक आफूलाई पनि हुन्छ नि त्यो कम्पिटिसनमा इन्भल्भ भएको फिल गर्नुहुन्छ क्या। अनि मेबी मेहनत एक्स्ट्रा हुन्छ होला, अनि तर ग्रोथ पनि सिग्निफिकेन्टली हुन्छ क्या। अनि अपर्च्युनिटिजहरू पनि त्यही अनुसार हुन्छ, अनि लट्स अफ पाथहरू खुल्छ भने क्या। त्यही I I म त सजेस्ट गर्दाखेरि चाहिँ whether you choose to do your further study either in Nepal or in abroad, दुइटाको आफ्नै प्रोज र कन्सहरू छँदै नै छन् होइन। इभेन्चुली हजुर आफैमा डिपेन्ड गर्ने हो क्या। अनि हजुरले कस्तो प्रोजेक्टमा चाहिँ हात हाल्न चाहनुहुन्छ, कस्तो प्रोजेक्टले चाहिँ आफूलाई डिफाइन गर्न चाहनुहुन्छ, त्यो हजुरमा डिपेन्ड गर्छ क्या। अनि अब लास्ट जे पाए त्यही मान्छे छ, तर बब्बाल अपर्च्युनिटी पाएर बाहिर आएको छ, अनि इभेन्चुली they हुन्छ नि स्टक इन हुन्छ नि त्यो अपग्रेड गर्नै नसक्ने सिनेरीमा नि हुन्छ नि क्या। अनि कोही मान्छे चाहिँ अब लिमिटेड अपर्च्युनिटीमा पनि त्यो सिग्निफिकेन्ट ग्रोथ गर्ने मान्छेहरू पनि हुन्छन् क्या। अनि सो नो your self, अनि make a plan, have a clarity क्या। अनि सुरुदेखि नै एउटा रोड म्याप बनाउनु भयो भने चाहिँ त्यो चाहिँ अलिकति सजिलो हुन्छ जस्तो मलाई लाग्छ to choose like whether to do your masters in Nepal or विदेशवाला चाहिँ।
Thank you so much दाई, धेरै नै कुरा क्लियर भएको होला फरेन र डोमेस्टिकमा त्यो सबै कुराहरूमा। र अब चाहिँ हामी थिम थ्रीमा जाऊँ, जसमा चाहिँ डोमेस्टिक अपर्च्युनिटिज रहेको छ, जसको चाहिँ मेन भनेको चाहिँ त्रिचन्द्रमा मास्टर्स गर्नु र हाम्रो सेन्ट्रल डिपार्टमेन्टमा मास्टर्स गर्दाखेरि चाहिँ कस्तो कस्तो अपर्च्युनिटीहरू हुन्छ अनि कता के पढ्दाखेरि कता के ल्याक भएको हुन्छ भन्ने कुरा चाहिँ हाम्रो दाईहरूले चाहिँ यसमा क्लियर गरिदिनु पर्ने भयो।
मनोज सर, भिडियो अन नै छ।
भीष्मजी, floor is yours.
होइन, ठिक छ। म त्यो यो मास्टर्स के अरे यो टियु भर्सेस टिसी भन्दा अगाडि चाहिँ म ठ्याक्कै बाहिर गएको थिएँ कि यो थर्ड सेसनमा गयो। मैले आफ्नो कुरा एउटा सानो राखिहालेँ ल। यो नितान्त मेरो विचार हो, कसैलाई मन परे गर्नु, मन नपरे केही पनि फरक परेन। पैसो छ, फाल्न मन लाग्छ, नेपालमा पढ, इमिडिएटली पढ ब्याचलर पछि। होइन बाहिरको तयारी गरेर राख्छु, अलिकति समय लाग्ला गएर, पछि पिएचडी अपर्च्युनिटिज आउन सक्छ लगातार, होइन भने नि केही फरक पर्दैन। तर होइन म पछि बाहिरको लागि सोचौँला बिस्तारै, अहिले यता गर्दै गर्छु भन्ने दोधार नगर्नु। ठिक छ, आउन एकदम गाह्रो हुन्छ यता पढ्दा पढ्दै, एटलिस्ट 10 to 12 lakhs जान्छ सबै चिज गरेर है। सो त्यो ठिक छ, मलाई त्यसको मतलब छैन, म पछि बिस्तारै यता काम गर्दै जान्छु भन्ने मन लाग्छ भने गर्ने हो। होइन भने यदि पढाइ नै हो भने मेरो आफ्नो विचारमा चाहिँ बाहिर धेरै नै यो स्किलदेखि लिएर होइन अपर्च्युनिटीदेखि लिएर सबै कुरामा अगाडि छ बाहिर। सो जाने नै विचार हो भने गए राम्रो, फिर्ता आउँछु भनेर पनि जाँदा हुन्छ, आउन त कोही पनि आउँदैन प्रायः होइन, त्यो गर्दा चाहिँ हुन्छ। तर त्यही हो, त्यो टिसी भर्सेस टियु भनेको चाहिँ अब नेपाल नै हो मेरो लागि, म बाहिर केही गरी जाँदैन, मेरो चाहिँ सबै कुरा यतै सेट छ, म यता गभर्मेन्टमा भयो भने प्राइभेटमा भयो भने यतै गर्छु, यतै नै बस्ने हो भन्ने हो भने ठिक छ, होइन भने बाहिरको चाहिँ एकचोटि त्यो हेरेर आए नि राम्रो है। अब टिसी भर्सेस टियुमा चाहिँ के छ भने आफू गतिलो त सबै चिज गतिलो हो होइन, आफू गतिलो छैन भने केही पनि फरक पर्दैन। अहिले के छ मैले देखेको छैन, मैले आफूले पढेर त्रिचन्द्र छोड्दासम्म टियुमा सिस्टम वाइज पढाइ चाहिँ हुन्थ्यो, हाम्रोमा त्यति सिस्टममा मैले देखेको थिएन, अनेस्ट कुरो हो। तपाईँहरूकै केही गुरुहरू पनि पढ्नु होला, मलाई त्यति खासै मतलब पर्दैन त्यो कुरामा, तर पढाउँदैनन् राम्रोसँग, त्यो चाहिँ एकदम अनेस्ट कुरो हो। तर साथीहरूसँग सुन्दाखेरि माथि पनि खासै पढाउन चाहिँ पढाउँदैनन् होइन। त्रिचन्द्रमा के छ भने ल्याब व्यवस्थित छैन, अहिले अलिअलि गर्न ट्राई गरेँ भन्ने चाहिँ हल्ला चाहिँ छ, अहिले देखेको छैन। लाइब्रेरीको जिरो सुविधा हो, एउटा दुईवटा किताब भेट्यो भने हो, तर त्यो बाहिर यत्तिकै पनि पिडिएफ पाइन्छ। अरू त केही सुविधा खासै मलाई केही याद आउँदैन होइन। एउटा के छ भने टियुमा चाहिँ अलिकति अलि अलि बेसी चाहिँ बाहिरको टिचर्सहरू ल्याएको देखेको छु मैले होइन, कोर्ससँग रिलेटेड। जस्तो अब टनेलकै कुरा छ भने टनेलमै एक्सपिरियन्स भएको मान्छे चाहिँ आएर पढाइरहेको देख्थेँ, त्रिचन्द्रमा अलि ल्याकिङ थियो त्यो चाहिँ। नितान्त नेपालमै बस्छु, टिसी भर्सेस टियु गर्छु भन्ने जस्तो लाग्छ भने गो फर टियु। म आफै त्रिचन्द्रको प्रोडक्ट हो है फेरि, त्यही पनि गो फर टियु होइन। होइन अब ठिक छ, मलाई चाहिँ एकदमै सजिलो लाग्छ, म चाहिँ अब यहीँ अब सरहरूको अनुहार हेर्दा हेर्दा मलाई चाहिँ सरहरूकै अनुहार अझै 2 वर्ष 3 वर्ष हेर्न मन लाग्छ भन्ने लाग्छ भने त्रिचन्द्र आए नै हुन्छ। त्यही हो। तर सुरुमै जो मैले भनेको थिएँ पैसा फाल्न मन लाग्छ भने चाहिँ नेपालमै गर्दा हुन्छ। मास्टर्स डिग्री पछि एउटा चाहिँ लोकसेवामा चाहिँ एप्लाई गर्नलाई मास्टर्स डिग्री चाहिन्छ नै जियोलोजीकै लागि होइन, त्यसको लागि चाहिँ हो गर्नुपर्ने, नेपालमै भयो भने गर्नुपर्ने होइन। तर होइन अब मेरो सोच नै अलगै छ, म अलिकति डाइनामिक कामहरू गर्छु भने चाहिँ त्यो कोर्स कन्टेन्टले चाहिँ केही पनि दिँदैन जस्तो लाग्छ है मलाई। त्यो खासै कोर्स कन्टेन्ट र मेरो पर्सनल्ली मैले 2 वर्षमा जे पनि काम गरिरहेको छु, मैले जियोलोजीको टेक्स्ट बुकबाट पढेको चाहिँ एउटा बेसिक अफ बेसिक चाहिँ जो ब्याचलरमै थियो त्यो बाहेक चाहिँ खासै पनि मैले मास्टर्स डिग्रीको पनि कुनै पनि कोर्स कन्टेन्टलाई राम्रोसँग युज गरेर काम गरेको होइन। अनेस्टली भन्दाखेरि काम गर्दा गर्दै सिकेको हो, सिनियर दाईहरूसँग एप्रोच गर्ने हो, सोध्ने हो, दाई यो के हो भनेर सोध्ने हो, अनि बल्ल तरिका थाहा आउँदो रहेछ होइन। पढाएकै कुराहरू पनि कति गलत पढेको रहेछु भन्ने थाहा हुन्छ, अनि बल्ल गर्दै गर्दै जाने हो। So in case of TU versus TC मेरो विचारमा चाहिँ टियु हो। अब अरू चाहिँ यहाँ दाई पनि हुनुहुन्छ, सुजन सर, मनोज सरले के भन्नुहुन्छ है त?
म म भन्छु ल, सानो कुरो भन्छु, म धेरै भन्दिनँ, म लम्बै चौडा केही भन्दिनँ। एकदम सजिलो भाषामा भन्दा अब ऊ भीष्मले भनिहाल्यो, लोकसेवा लड्ने हो भने सर्टिफिकेट चाहिन्छ। यहाँ नेपालमा बसेर पाउने सर्टिफिकेटै हो, मास्टर्स भनेको सर्टिफिकेटै हो। तिमीहरूले एक्सपिरियन्स पाउने भनेको सबै आफैले आफै आफै गएर आफै काम गरेर पाउने हो। तर एउटा मात्रै कुरो के हो भने त्रिचन्द्र पढ, सेन्ट्रल डिपार्टमेन्ट अफ जियोलोजी पढ, जहाँ पढे पनि आफूले पढ्नुपर्छ। त्यो उता पनि घोटाएर पिलाउने होइन, यता पनि घोटाएर पिलाउने होइन। टिचरको कुरा गर्छौ भने अब सोइल मेकानिक्स पढाउने टिचर सबै जियोलोजिस्ट हुन्छ, सबै एक से एक अब एक्सपर्ट बनेर पढाइदिनुहुन्छ है। अब न त्रिचन्द्र न सेन्ट्रल डिपार्टमेन्ट सबै उस्तै छ। अब झन् सेन्ट्रल डिपार्टमेन्टमा झन् प्याकेजमा 2 हप्तामा कोर्स सकाउने अनि जाने हुन्छ। एउटा मात्रै कुरो चाहिँ के भने यदि मार्क्स चाहिन्छ, अलिकति राम्रो डिसेन्ट स्कोर चाहिन्छ, भोलि पर्सि फरेनमा बिक्नु छ भने चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ जियोलोजी पढ्नुपर्ने हुन्छ। यो धेरै भने नि रिसाउलान् खुसाउलान्, कति अब कता निस्केला कुरो होइन, तर यो सधैँभरि बायस भएको कुरो हो, यो सधैँ भोगेको कुरो हो। म त एक नम्बरमा भोगेको मान्छे हो। मार्क्स चाहिन्छ भने चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ जियोलोजी पढ्नु। अब होइन मलाई पास हुनु छ, म यहीँ बस्छु, नेपालमै बस्छु, नो प्रब्लम, कसैले पनि रोक्दैन। म त्यही भएको मान्छे हो। यो लोकसेवामा एक नम्बरमा सेन्ट्रल डिपार्टमेन्ट न ऊ सबैसँग भिडायो, एक नम्बरमा नाम निकालेको मान्छे मै हो। मेरो हिसाब गरेर मेरो ब्याचको सबैभन्दा लिस्ट नम्बर छ सेन्ट्रल डिपार्टमेन्टको, सकेपछि मेरो मार्क्स आउँछ। र मार्क्स चाहिन्छ भने चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ जियोलोजी पढ्नु, अरूको लागि नो प्रब्लम, आफूले पढ्ने हो, आफूले मिहिनेत गऱ्यो भने मजाले हुन्छ।
म एउटा कुरा एड गर्छु यसमा चाहिँ, जस्तै हजुरले अब पछि बाहिर जान्छु ह्यान त्यान सोच्नुहुन्छ भने चाहिँ एउटा मिनिमम एडमिसन क्राइटेरिया चाहिँ हुन्छ, यति यति जिपिए कटेको हुनुपर्छ भनेर। अनि त्यस पछाडि चाहिँ it doesn't matter हजुरको 4 जिपिए आएको छ कि 3.12 आएको छ भनेर, मिनिमम I guess 3.3 होला होइन। अनि त्यस पछाडिको तपाईँको त्यो एउटा एडमिसन सेक्सनको काम भयो त्यो होइन, सबै क्राइटेरिया पुगेको छ कि छैन भनेर रिक्वायरमेन्ट हेर्ने। अनि अब अर्को पार्टमा चाहिँ भनेको चाहिँ तपाईँलाई फन्ड गर्ने प्रोजेक्ट भनेको चाहिँ सबै एउटा प्रोफेसरको एउटा टिमको हातमा हुन्छ नि त। अनि त्यो टिमले चाहिँ हजुरको कति जिपिए आएको छ भनेर they will never ask you for that के, नेभर एभर के। के हेर्छन् भन्दाखेरि हजुरको स्किल्स मात्र हो क्या, कतिको कतिको प्रोमिनेन्ट छ मान्छे क्या, कतिको कतिको हुन्छ नि मेहनत गर्न सक्छ या सिक्ने त्यो इच्छा राख्छ त्यो हेर्छन् क्या। तपाईँको जिपिए एडमिसन रिक्वायरमेन्ट तपाईँको 3.3 आएको छ, you will get into the university क्या। तर हजुरको 4 जिपिए आएको छ बट स्टिल तपाईँको चाहिँ हुन्छ नि ल्याक अफ मोटिभेसनवाला छ भने चाहिँ you will never get into the university क्या। सो म चाहिँ भन्छु do not go for the GPA, म्याटरै गर्दैन क्या जिपिए। अब दाइले भने जस्तै लोकसेवा भेट्दाखेरि पनि ए नानीको कति आएको थियो जिपिए, बाबुको कति आएको थियो जिपिए भनेर क्वेसन त आउँदैन नि त। अनि सबै थोक डिपेन्ड गर्ने भनेको चाहिँ हजुर आफूमा नलेज कति छ भन्नेमा मात्र डिपेन्ड गर्छ क्या हो अरू त। अनि अर्को कुरा चाहिँ मैले देखेको चाहिँ अब हामी पोइन्ट आउट त गर्छौँ नै, हाम्रो पढाउने सिस्टमलाई यस्तो भयो या पढाउने मान्छे छैन या सिलेबस यस्तो भयो, कन्टेन्ट यस्तो छ वाला यस्तो भयो, हामी पढ्ने चाहिँ कहाँ छौँ त भन्ने कुरा नि हो नि त। अनि अब तपाईँ अब अन्डर ग्राड हुनुहुन्छ या ग्राड हुनुहुन्छ, तपाईँहरूले अब धेरै नै पढिसक्नु भयो क्या। अब झन् तपाईँ मास्टर्स गर्दै हुनुहुन्छ भन्दाखेरि you're mastering in something क्या भन्न खोजेको, you already develop that skill, तर त्यसलाई मास्टर मात्र गर्न खोज्दै हुनुहुन्छ क्या। भनेको त तपाईँलाई अब प्रोफेसरले कसैले आएर केही सिकाउन खोज्छ, केही कुराहरू चाहिँ हुन्छ नि लाइक अलिकति तपाईँको नोटिसमा मात्र ल्याइदिन्छ भने त it is your responsibility to dig into that matter नि त होइन। अनि त्यसपछि हामीलाई त यी सरले पढाएन, त्यस्तो बोल्छ कि ब्रो, आफू उहाँहरूले कन्टेन्ट दिनुभयो, you go into that content नि त, आफै रिसर्च गर अनि त्यस पछाडि भित्र इनडेप्थमा जाँदै जाऊ, गइराख्दाखेरि केही बुझेन भने नि go and talk to that professor, अनि क्वेसनहरू रेज गर, इन्फर्मेसनहरू एक्सचेन्ज गर, अनि बल्ल नलेज सेयरिङहरू हुन्छ नि त। अनि बाहिरको कन्टेक्स्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ they will make you familiar to certain topic, अनि त्यस पछाडि इम्पोर्टेन्ट थिङ्सहरू चाहिँ सब टपिकहरू चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ दिन्छ। अनि त्यस पछाडि अनि इन्गेजमेन्ट चाहिँ हजुरको आफ्नै हुन्छ क्या, त्यो टपिकमा चाहिँ कति डेप्थसम्म जाने अनि कसरी पढ्ने भनेर चाहिँ क्या। अनि अब यो टिसी त्रिचन्द्र गरिराख्नु भन्दा नि हो, अब डिस्कसको लागि it is fine, अब आफ्नो अब गुड साइड र ब्याड साइड होला होइन, तर वर्क अन your self क्या, आफ्नो फाउन्डेसन पनि त थाहा हुनु पऱ्यो नि त। If you are nothing, who you are to raise the question के? अनि सो बिल्ड that foundations अनि have that ability to point out the question to हुन्छ नि, त्यो देखाउने चाहिँ हुनुपर्छ। जस अब उहाँहरूले अब देखाइदिनुहुन्छ, हजुरहरू पढ्नुहोस् न। अनि पढ्दै गर्दाखेरि चाहिँ अब इन डेप्थमा जानुभयो अनि when you are trying to discuss on that matter, if he or she is not available, then you can say क्या okay, this is bad system भनेर। तर आफूमा पनि फुल्ली फोकस चाहिँ आफूमै हुनुहोस् भन्छु है म चाहिँ।
एउटा सानो
मनोज दाइले भनेको कुरा मैले जोड्न चाहेँ यसमा। स्किल्स, नलेज र एक्सपिरियन्स चाहिँ वर्ल्ड वाइड म्याटर हो है। यहाँ मिडल इस्टको तपाईँहरूले अघि मैले जति कम्पनीहरू देखाएँ तिनीहरूको वेबसाइटमा गएर करियरमा गएर हेर्नु, तिनीहरूले काहीँ पनि कुनैले पनि लेखेका छैनन् कि तपाईँले चाहिँ मास्टर्स गरे हुनु पऱ्यो, पिएचडी गरे हुनु पऱ्यो भनेर काहीँ पनि कुनैले पनि लेख्दैनन्। जियो साइन्समा चाहिँ बिएससी गर्नु भएको छ र भने तपाईँले के काउन्ट गर्छ भने बिएससी पछाडि कति वर्षको एक्सपिरियन्स, 10 वर्ष एक्सपिरियन्स, 15 वर्ष एक्सपिरियन्स, 20 वर्ष एक्सपिरियन्स, त्यो काउन्ट गरेर उनीहरूले लिएर हुन्छन्। भनेको उनीहरूले के म्याटर गर्छ भन्दा एक्सपिरियन्स म्याटर गर्छ क्या, तपाईँहरूको नलेज म्याटर गर्छ, तपाईँहरूको स्किल्स म्याटर गर्छ। मुख्य कुरा चाहिँ त्यसमा तपाईँहरूको स्किल्स डेभलप गर्ने कुरामा चाहिँ एकदमै फोकस गर्नुहोस् होइन। अहिले स्किल्स डेभलप गर्न धेरै कुराहरू छ क्या, हामीलाई अपर्च्युनिटीहरू एकदमै धेरै छ इन्टरनेटको माध्यमबाट होइन। अहिले मोडलिङका कुराहरू छन्, जियोलोजीका कुराहरू होइन, 2D modelling, 3D मोडलिङहरू हुन्छन् होइन, जियोलोजिकल मोडलिङहरू कुरा, अब जिआइएसका कुराहरू भए ती कुराहरू। अनि अहिले त अब एकदमै धेरै कोडिङमा काम गर्न थालिसके, पाइथनका कुराहरू, म्याटल्याबका कुराहरू, यी कुराहरू तपाईँहरूले चाहिँ घरै बसेर सिक्न सक्नुहुन्छ कि फ्रीमा सिक्न सक्नुहुन्छ। त्यो क्रोसेरा भन्ने एउटा फेसबुकको होला सायद, मेटाको त्यो छ होइन, त्यसमा गएर हेर्नुहोस् कति कोर्सहरू फ्रीमा छन्। नभए त्यहाँभित्र हेर्नुहोस् फाइनेन्सियल एड भन्ने हुन्छ, तपाईँहरूले चाहिँ म स्टुडेन्ट हो म सिक्न चाहन्छु भनेर तपाईँहरूले नोट पठाउनुहोस्, फाइनेन्सियल नोट पठाउनुहोस्, तपाईँहरूले फ्रीमा सिक्न सक्नुहुन्छ त्यहाँभित्र ती कोर्सहरू होइन। त्यहाँबाट अरू EXD something के भन्ने छ एउटा, त्यसले चाहिँ त्यहाँ युनिभर्सिटीको एकदमै धेरै ठुलो ठुलो युनिभर्सिटीको कोर्सहरू छ, जियो साइन्सकै कोर्सहरू पनि, स्ट्यान्फोर्ड युनिभर्सिटीको कोर्सहरू होइन, टियु डेल्फका कोर्सहरू, तपाईँहरू जियो साइन्सका के टपिक्समा हेर्न चाहनुहुन्छ त्यसका कोर्सहरू छन्। म यहाँ जोइन भइसकेपछि, कम्पनीमा जोइन भइसकेपछि ती कोर्सहरू दुई तिनवटा कोर्सहरू मलाई मेन्डेटरी तैँले गर भनेर कम्पनीले लगाएको थियो। भनेको जियो साइन्सका पेट्रोलियम जियो साइन्स भन्ने कोर्सहरू टियु डेल्फमा थियो होइन, ती कोर्सहरू मेन्डेटरी गर्नुपर्ने कोर्सहरू थियो। भनेको ती इजिली एक्सेस भएका फ्रिली एभाइलेबल कोर्सहरू जुन तपाईँहरूले चाहिँ आफ्नो स्किल्स डेभलप गर्नलाई गर्न सक्नुहुन्छ, ती कुराहरू हेर्नुहोस्, गर्नुहोस्, स्किल्स डेभलप गर्नुहोस्, नलेज डेभलप गर्नुहोस् होइन। कोर्स सँगसँगै एउटा डिग्री चाहिन्छ होइन, डिग्री सँगसँगै तपाईँहरूलाई नलेज सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूलाई चाहिँ हाम्रो के देख्छु भने हामी डिग्री गरेका छौँ, हामीसँग मास्टर्स डिग्रीको सर्टिफिकेट छ, तर यो गर्न भन्दा केही गर्न आउँदैन भने त्यसले तपाईँहरूको डिग्रीको के अर्थ हुन्छ र? हुँदैन नि त। त्यसले गर्दा तपाईँहरूले त्यो कुरा चाहिँ स्किल्स डेभलप गर्नमा तपाईँहरूले अहिले ब्याचलर्स ठ्याक्कै सक्नु भएको छ, फोर्थ इयरको एक्जाम दिएर बस्नु भएको छ, रिजल्ट वेटिङमा हुनुहुन्छ भने यो समयमा तपाईँहरू जिआइएस सिक्नुहोस् होइन, अब चाहिँ पाइथन सिक्नुहोस्, म्याटल्याब सिक्नुहोस्, यी कुराहरू सिक्नुहोस्, अब फ्रिली एभाइलेबल कोर्सहरू गर्नुहोस् होइन। मलाई कति साथीहरू भाइ बहिनीहरूले सोधिरहेको हुन्छन्, दाइ जिआइएस सिक्नु पऱ्यो के गर्नु भन्दा अब फ्री कोर्सहरू एभाइलेबल छन् यहाँबाट सिक भनेर म कति सजेस्ट गरिरहेको हुन्छु। युट्युबबाटै कति कुराहरू सिक्न सकिन्छ, ती कुराहरू सिक्नुहोस् र न चाहिँ स्किल्स डेभलप गर्नुहोस् भन्छु। एक नम्बरमा चाहिँ स्किल्स चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट छ आजको आवश्यकतामा दिनमा, र एक्सपिरियन्स सबैभन्दा बढी काउन्ट हुन्छ। म यहाँ ओइल फिल्डमै आइसके पछाडि मेरो यहाँ एक्सपिरियन्स, मलाई काम गर्नै थोरै मात्र आउँछ, धेरै आउँदैन भने पनि मेरो एक्सपिरियन्स, इयर अफ एक्सपिरियन्सले म्याटर गर्छ क्या। तर चाहिँ कति वर्षको एक्सपिरियन्स भन्दा 10 वर्षको एक्सपिरियन्स भयो भने त्यसले धेरै कुराहरू गर्छ, त्यो सँगसँगै स्किल्सको कुराहरू भइहाल्यो। त्यसले गर्दा स्किल्स डेभलप गर्नलाई चाहिँ पछि नपर्नुहोस् भन्न चाहेँ मैले चाहिँ। भीष्म सर के जोड्न खोज्दै हुन्थ्यो यसमा?
ए होइन, ठ्याक्क एउटा कुरा याद आयो क्या, यस्तो हो, त्यो टियु भर्सेस टिसी भन्दा पहिला चाहिँ एउटा इन्ट्रान्स एक्जाम भन्ने हुन्छ होइन, फर्म भरेर त्यो भर्न पर्छ। अगाडि अगाडि नाम लायो भने सिधै टियु भर्नु मेरो सजेसन चाहिँ। आएन तर पढ्नै छ भने त्रिचन्द्र आएर पढ्दा नि हुन्छ मात्रै भने हो क्या।
त्यस्तो धेरै डिफ्रेन्स होइन होइन। टियुकाले नि गाली गरेको सुनेकै हो, हामी त्रिचन्द्रकाले नि गाली गरि नै रहेको थियौँ पढ्दा पढ्दैसम्म। हाम्रो एउटा फ्रस्ट्रेसन के थियो भने अब जस्तो सुजन सर र म त एउटै ब्याच भयौँ, त्यही मार्कसिट आज पनि के कारणवश हेर्दै थिएँ अनि मास्टर्सको चाहिँ 2019मा जोइनिङ डेट थियो क्या, अनि पास्ट इयर त्यो प्रोग्राम स्टार्टिङ इयर चाहिँ 2019 अनि एन्डिङ इयर चाहिँ 2021 लेखेको थियो ट्रान्सक्रिप्टमा होइन, अनि पास्ट इयर 2023 लेखेको थियो। अनि त्यसपछि सर्टिफिकेट मेरो हातमा त्यो ट्रान्सक्रिप्ट आएको चाहिँ 2024मा थियो क्या। 19देखि 24 भने 5 वर्ष हो क्या। यदि कसैले मेरो फेसबुक खोल्छ भने अलिकति स्क्रोल गर्ने बित्तिकै त्यहाँ मेरो एउटा त्यो त्यही डिग्री सर्टिफिकेट राखेको फोटो पनि छ, त्यही क्याप्सन पढ्यो भने नि बुझ्छौ होइन। नेपालको सिस्टम मलाई चाहिँ पर्सनल्ली टियुटिसी भन्दा पहिला चाहिँ मिल्छ सक्छौ भने बाहिर जाऊ भन्ने चाहिँ त्यही एउटा क्याप्सनले पनि भन्छ होइन, किन भनेको भनेर। यदि 5 वर्ष मेरो मास्टर्समा लाग्यो भने 2 वर्षको कोर्स थियो, 3 इयर्स चाहिँ मैले मेरो प्रोफेसनल लाइफमा चाहिँ एकदमै धेरै सिक्ने मौका चाहिँ मेरो छुटेको थियो भन्ने चाहिँ मेरो बुझाइ हो होइन। ल दिदिएँ, दान दिएँ होइन, 6-7 महिना कोरोनालाई दान दिएँ, तर 2.5 वर्ष चाहिँ डुबेकै हो क्या। र म कहिले फेल भइनँ, थेसिस मेरो कारणले एक दिन पनि ढिलो भएको होइन, मैले पैसा पनि ढिलो बुझाएको होइन, सो मेरो गल्ती केही पनि थिएन है। तिमीहरू भोलि तिमीहरू पनि त्यही कुरा भन्छौ क्या जहाँ पढे नि। सो टियु भर्सेस टिसीमा चाहिँ बाहिर जाऊ सक्दैन भने पढ, जहाँ पढौ अब ठिक छ, त्यो आफ्नो विचार हो है। त्यति नै थियो थप्नुपर्ने चाहिँ।
त्यो कुरोमा भीष्म सरले भनेको कुरोमा चाहिँ ठ्याक्कै के कुरा मैले पनि फिल गरेको कुरो के हो भने, म यहाँ जब अर्ली करियरमा जोइन गरेँ, कम्पनीमा जोइन गरिसके पछाडि मेरो एज म जोइन गर्दाखेरि 27 इयर थियो क्या। तर मभन्दा एक पोजिसन सिनियरको चाहिँ एज थियो 25 इयर्स थियो क्या। अनि कहिले जोइन गरेको भनेको 2 वर्ष भयो यार भन्छ। अनि कहिले ग्रेजुएट भयो भनेको 22 वर्षमा त ग्रेजुएट भइसक्छ हामी भन्छ। कहाँ हो भन्दा इन्डियाको रहेछ। उनीहरू चाहिँ 22 वर्षमा मास्टर्स सकेर चाहिँ काम गर्न प्रोफेसनल फिल्डमा आइरहेछन् क्या होइन। तर हामी चाहिँ 26 वर्ष, 27 वर्ष, 28 वर्ष पुग्छ हाम्रो चाहिँ मास्टर सकेर चाहिँ प्रोफेसनल फिल्डमा जोइन हुँदा भनेको हाम्रो चाहिँ त्यहीँनिर 6-7 वर्ष हामी ढिलो भइसकेका हुँदो रहेछौँ क्या अहिलेको अवस्थामा। उनीहरू 5 वर्षको एक्सपिरियन्स हुँदा हामी भर्खर अर्ली करियरमा स्टार्ट गरिरहेको हुन्छौँ होइन। अनि त्यो चाहिँ हाम्रो अब हाम्रै देशकै अवस्थाले गर्दा, हाम्रो सिस्टम एजुकेसन सिस्टमले गर्दाखेरि ब्याचलर्सको कुरा 4 वर्षको कोर्स पढ्नलाई 2 वर्ष 6 वर्ष लाग्यो, रिजल्ट सिजल्ट आउँदा 6 साढे 6 वर्ष लाग्यो। अनि त्यहाँबाट मास्टर्सको कोर्स 2 वर्षको कोर्स पढ्नलाई 4 वर्ष लाग्यो भनेको 10 वर्ष, 6 वर्षको कोर्स पढ्नलाई 10 वर्ष लाग्यो भनेपछि हाम्रो 4 वर्ष त त्यहीँ सिद्धियो। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रोफेसनल लाइफमा पनि लगभग तपाईँ चाहिँ 4 वर्ष पछाडि हुनुहुँदो रहेछ अरू कन्ट्रीको भन्दा चाहिँ जस्तो देखिन्छ होइन। यहाँ मैले चाहिँ एक्सपिरियन्स गरेको कुराहरू हो। त्यसले गर्दाखेरि समयको पनि महत्त्व हुन्छ, समयलाई समयमै उ गरेर चाहिँ अगाडि बढ्नुपर्छ। ती कुराहरूलाई ध्यान दिनु होला। फेरि भोलि चाहिँ ट्याक्क दाईहरू आएर सबैले विदेशै जा भने यहाँ नेपालमा त कामै रहेनछ कि क्या हो भन्ने जस्तो तरिकाले पनि नसोच्नुहोस्, किनभने नेपालमै पढेर हामी नेपालमै मास्टर्स सकेर अहिले प्रोफेसनल फिल्डमा काम गरिरहेका छौँ। ऊ प्रमोद दाई अफिसर हुनुभएको छ र यही टियु एसइजीकै हेर्नुभयो भने एसइजीको चाहिँ एसइजीमा भएको हामी लिडरसिपमा भएको टिमहरू हेर्नुभयो भने जति पनि ग्रेजुएट भएर गएका छन् सबै प्रायः सबै वेल सेटलै हुनुभएको छ, सबै ठाउँमा प्रोफेसनल्ली नै काम गरिरहनु भएको छ। फर्स्ट प्रेसिडेन्टदेखि लिएर फर्स्ट एक्जिक्युटिभ कमिटीदेखि लिएर हेर्नुहोस् तपाईँ, अब यहाँभन्दा अगाडिको कमिटीसम्म हेर्नुहोस्, हाम्रो कमिटी 2021को, भीष्म सर 2022को, त्यहाँसम्मको हेर्नुहोस्, सबैजनाले वेल सेटल भएर काम गर्नुभएको छ। त्यसले गर्दाखेरि अपर्च्युनिटी छैन भन्ने पनि होइन, आफूले कति लिन सक्छ भन्ने कुरा पनि हो, आफूले कति चाहिँ गर्न सक्छु भन्ने, गर्न सकिन्छ भन्ने कुराले पनि म्याटर गर्छ। ती कुराहरूमा ध्यान दिनु होला, यही नै हो मुख्य कुरा।
धेरै धेरै धन्यवाद दाईहरू, धेरै नै कुराहरू आयो र यहाँ बाहिर जाने कुराहरू त धेरै आयो। ल हाम्रो लास्ट थिम 4मा पनि प्रिपरेसन स्ट्राटेजी नै छ। अब कसरी प्रिपेयर गर्ने, कसरी अप्लाई गर्ने त्यो कुराहरू छ र त्यो कुराहरू पनि हजुरहरूले क्लियर गरिदिनु हुन अनुरोध गर्दछु।
यसमा चाहिँ मैले चाहिँ अहिलेसम्म एप्लाई गरेको छैन, मनोज दाई एप्लाई गरेर गइसक्नु भएको छ होइन। त्यसले गर्दा उहाँबाट अघि पनि धेरै कुराहरू त आयो, कसरी गर्ने भन्ने कुराहरू सुरुमै पनि भन्नुभयो, सर्ट आउट कसरी गर्ने त, आफ्नो इन्ट्रेस्ट केमा छ त्यो अनुसार कसरी खोज्ने भन्ने कुराहरू र कसरी कम्युनिकेसन गर्ने भन्ने कुराहरू पनि गर्नुभयो। उहाँले नै त्यही कुरामा अलिक बढी दिनुहुन्छ होला। अब अलिअलि केही जानकारी भएको लास्टमा केही भयो भने हामी पनि अलिअलि थाहा भएको जोडौँला।
धन्यवाद यार। ल अब यो एप्लिकेसन कसरी प्रिपेयर गर्ने कुरामा भन्दा नि केमा चाहिँ एप्लिकेसन हाल्ने भन्ने कुरा आउँछ होइन। अनि अब अहिले जस्तै म आफैले पनि ब्याचलर पछाडि पनि एकचोटि एप्लाई गरौँ न त भनेर चाहिँ मैले जब प्रोफेसरहरूलाई इमेल गर्न थालेँ, डाइभर्स फिल्ड अफ प्रोफेसरलाई इमेल गरेँ कि कोही जियोफिजिक्स छन्, कोही कोही जियोटेक छन्, अनि कोही कताको छन् कताको छन्। त्यस्तो म आफैलाई थाहा थिएन कि म केमा चाहिँ अब आफ्नो करियर हेर्न चाहन्छु भनेर क्या। अनि त्यस्तो चाहिँ नहोस्, सकेसम्म चाहिँ हजुरहरूको आफ्नो फिल्ड अलिकति न्यारो डाउन भयो भने अनि हजुरहरूले जस्तै प्रोफेसरहरूको लिस्ट खोज्दाखेरि या युनिभर्सिटीको लिस्ट खोज्दाखेरि पनि अलिकति प्रिसाइज हुनुहुन्छ क्या, सर्ट लिस्ट गर्न सजिलो हुन्छ होइन। अब फर्स्ट आफ्नो आफ्नो म केमा गर्न चाहन्छु भनेर चाहिँ खोज्नुहोस्, लाइक टपिक भन्दा नि के भन्ने, केमा चाहिँ अब डिग्री लिन चाहने क्या, म यसमा रिसर्च गर्छु भन्दाखेरि पनि अब जस्तै अब जियोफिजिक्समा त मल्टिपल सेक्टर्सहरू छन् नि त, अब एटलिस्ट तर you know you want to do something in geophysics भनेर त्यो एउटा ब्रोड स्केलमा भए पनि थाहा चाहिँ हुन पऱ्यो क्या। जस्तै जियोफिजिक्स या कोर जियोलोजी या you want to go for the geochemistry yeah hydrogeology, धेरै फिल्डहरू छन् नि त। एउटा फिल्ड चाहिँ अलिकति न्यारो डाउन गर्नुहोस्। न्यारो डाउन गरिसके पछाडि सेकेन्ड थिङ भनेको चाहिँ एप्लिकेसनमा चाहिने भनेको how to communicate, how to reach out to the प्रोफेसरवाला कुराहरू चाहिँ एकदमै आउँछ क्या। अनि फ्यु इक्जाम्पल्सहरू चाहिँ यहाँ मेरो प्रोफेसरलाई नै अब फ्यु नेपालहरूबाट इमेल आउँदाखेरि या अरू कुनै कन्ट्रीबाट इमेल आउँदाखेरि जस्तै गल्तीहरू चाहिँ कस्तो कस्तो सिम्पल ब्लन्डरहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ अब बल्क अफ इमेल गरिरहेको हुन्छ होला नि त प्रोफेसरहरूलाई, अनि नाम एउटाको नाम अर्कोमा गइदिने हुन्छ नि, डियर सर लेखेर गरिदिने, त फर्स्ट इम्प्रेसनै नराम्रो पर्छ क्या। सो एउटा आफूले इमेल लेख्दाखेरि पनि अब एउटा सिस्टमेटिक वेमा चाहिँ आफ्नो आफ्नो आफूलाई झल्काउनेवाला चाहिँ रिफ्लेक्ट गर्ने खालको चाहिँ लेख्नु पर्यो। यो फर्स्ट बरु इमेल अलिकति लामो होस् के पनि प्रब्लम भने, लामो भनेको फेरि धेरै लामो पनि हुनु भएन। भन्न खोजेको फर्स्टमा ग्रिटिङवाला स्टफ, सेकेन्डमा हु you are, थर्डमा चाहिँ अलिकति प्रोफेसनल या एकाडेमिक ब्याकग्राउन्ड, त्यस पछाडि what you want to do with हिमवाला stuff, अनि लास्टमा चाहिँ अनि asking for if he or she has a position, अनि त्यसरी कन्क्लुड गर्ने होला क्या। अनि त्यसले चाहिँ एउटा फर्स्ट इम्प्रेसन दिन्छ क्या। अनि फर्स्ट इम्प्रेसन भइसके पछाडि चाहिँ अनि बल्ल उसले एट्याचमेन्ट मेबी हजुरको रेज्युमे होला या सिभी होला या हजुरले समथिङ लेखेको स्टेटमेन्ट अफ पर्पस या केही इन्ट्रेस्टवाला रिसर्च इन्ट्रेस्टवाला थिङहरू होला, त्यहाँ जान्छ। अनि त्यस पछाडि अनि अर्को कुरा चाहिँ एकदमै उनीहरूले हेर्ने भनेको चाहिँ हजुरको इमेलमा चाहिँ सर्टन लिङ्कहरू हुन्छ नि, जस्तै हजुरको सानो पनि सानो कतै पब्लिकेसन छ भन्यो भने त्यो पोइन्ट आउट गर्नुभयो भने होइन, त्यो भनेको चाहिँ एउटा क्याची पोइन्ट हुन्छ क्या, क्याची सेन्टेन्स स्टेटमेन्ट हुन्छ क्या, जसले चाहिँ हजुरलाई चाहिँ अरू एप्लिकेसन भन्दा चाहिँ स्ट्यान्ड आउट गर्नको लागि एकदमै हेल्प गर्छ क्या। अनि त्यो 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 बडी अफ इमेलमा हजुरले जस्तै अब केमा चाहिँ प्रोजेक्ट गर्नुभएको थियो भनेर पनि स्पेसिफाई गर्नुहुन्छ नि त। अनि त्यही भएर पनि हजुरले कस्तोमा चाहिँ प्रोजेक्ट गर्ने भनेर चाहिँ एकदम एकदम हुन्छ नि वाइजली चुज गर्नुपर्छ क्या। अनि त्यसले धेरै कुरामा हेल्प गर्छ। अनि अब फर्स्ट इम्प्रेसन भइसके पछाडि चाहिँ अनि अगाडि बढिन्छ। अनि त्यो अब just admission requirement as I said earlier 3.3 हुन्छ, 3.3 माथि तपाईँको 4 आयो पनि it doesn't matter, 3.3 ठ्याक्क आए पनि it doesn't matter क्या। हजुर रिक्वायरमेन्ट क्रस गर्नुभयो भने that is more than enough. अनि मैले barely I will find any university that asks for 3.7 3.8 वाला जिपिए क्या, मैले त्यस्तो चाहिँ देखेको छैन अहिलेसम्म। मिनिमम स्ट्यान्डर्ड नै 3.3 3.4 हार्डली, योभन्दा चाहिँ धेरै देखेको छैन। अनि अरू के हुन्छ, अनि how to reach out to professor भन्दाखेरि चाहिँ हजुरहरूले अलिकति हुन्छ नि different talk program, academic talk program या साइन्टिफिक टक प्रोग्रामहरूमा जानुभयो या वेबिनारहरू एटेन्ड गर्नुभएको छ या वर्कसपहरू एटेन्ड गर्नुभएको छ भन्दाखेरि त्यहाँबाट एकजना दुईजना मान्छेहरूले हजुरहरूले चिन्नुहुन्छ क्या। अनि चिनिसके पछाडि चाहिँ अनि इभेन्चुअली उसलाई सर्च गरेर रिच आउट गर्ने कोसिस गर्ने। सेकेन्ड थिङ भनेको चाहिँ जस्तै हजुरको अलिकति हजुरलाई मानौँ अर्थक्वेकमा इन्ट्रेस्ट छ अरे, अनि हजुरले अब अर्थक्वेकको सपोज एउटा पेपर पढ्न थाल्नुभयो बाई समथिङ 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 होइन, कसैले लेखेको पेपर छ, अनि त्यस पछाडि उसले साइट गरेको रेफरेन्सहरू हेर्दै जानुहुन्छ क्या। अनि उसले त आफ्नै कम्युनिटीको पिपलहरूलाई साइट गरेको हुन्छ नि त। अनि त्यहाँबाट पनि अनि you can figure out professor like कसलाई चाहिँ इमेल गर्ने भनेर चाहिँ। अनि त्यस पछाडि थर्ड थिङ भनेको चाहिँ सोसियल मिडिया पनि हो क्या। लिङ्कडिन मोस्टली एकाडेमिक मान्छेहरूले र प्रोफेसनल मान्छेहरूले चलाउँछन् होइन। If you have your LinkedIn अनि ट्राई टु अपडेट it, जे जस्तो सानो सर्टिफिकेसन्स होस् या जस्तो भए पनि अलिकति एक्टिभ बस्ने कोसिस गर्नु। त्यहाँनिर चाहिँ जब अपर्च्युनिटिजहरू पनि टन्नै हुन्छ। अनि त्यस पछाडि तपाईँको पोजिसन्सहरू, भ्याकेन्सीहरू कसैले खुलाएको छन् भने त्यो पनि हुन्छ। अनि जस्तै अब तपाईँले कसैलाई फलो गर्नुभएको छ अनि त्यस पछाडि त्यो मान्छेले चाहिँ अरू कसैले फलो गरेकोवाला चिज चाहिँ सेयर गरेको छ भने त इभेन्चुअली हजुरको लाइमलाइटमा आउँछ नि त। अनि त्यो हुँदाखेरि पनि लिङ्कडिन एउटा मेजर प्लेटफर्म पनि हो पोजिसनहरू सिकआउट गर्नको लागि। असाइड फ्रम that अनि एलुमनाईहरू पनि हुनु भइहाल्यो जुन एकाडेमिक फिल्डमा हुनुहुन्छ, धेरै नै जियोलोजी त्रिचन्द्रबाट या टियुबाट पास आउट हुनुभएको सिनियर दाइ दिदीहरू चाहिँ युएसमा या अरू कुनै देशहरूमा म्याक्सिमम् हुनुहुन्छ क्या। अनि उहाँहरूसँग रिच आउट गरेर पनि अब जान्न बुझ्न सकिन्छ। अब अरू त एप्लिकेसन्सको लागि चाहिने भनेको चाहिँ scholarship completely depend on your applications. Your applications completely depend on your portfolio होइन। अब portfolio, when I say the portfolio, अनि तपाईँको एप्लिकेसन्समा एउटा सर्टन सेक्सन्सहरू पनि हुन्छ क्या। What are the other skills you have, what are the other certification you have earned क्या भन्नेवाला हुन्छ क्या। अनि अब सकेसम्म फ्री कोर्सेसहरू धेरै नै लन्च भएको हुन्छ क्या। अनि त्योहरू चाहिँ एटेन्ड गरेर सर्टिफिकेसनहरू अर्न गर्ने कोसिस गर्नुहोस्, स्किलहरू अर्न गर्ने कोसिस गर्नुहोस्। अनि do not go for your GPA I would say. अनि जस आफ्नो नलेज चाहिँ हुन्छ नि त्यो अपग्रो गर्नको लागि चाहिँ कोसिस गर्नुहोस्। Do not go for GPA, म चाहिँ त्यही भन्छु। त्यति भयो भने चाहिँ हजुरको एप्लिकेसन्सले मोर देन हुन्छ नि स्ट्यान्डर्ड रिक्वायरमेन्ट पास गर्छ। अनि त्यस पछाडि more better the your application is, अनि त्यस पछाडि higher the chances of you getting the scholarships अनि त। अनि अब प्रोफेसनल्स अब नेभिगेट गर्नेवाला थिङमा चाहिँ त्यही हो, एक दुईवटा पेपर पढ्ने कोसिस गर्नुहोस्, बानी गर्नुहोस्। अनि when you start writing something कसैलाई त रिफर गर्नुहुन्छ नि या कसैलाई साइट गर्नुहुन्छ नि त। भन्न खोजेको हजुरले अब कोही मान्छे अब चिन्नुहुन्छ क्या त्यो एउटा सर्टन फिल्डको, अनि त्यो मान्छेबाट फेरि अब अर्को मान्छे चिनिन्छ, एउटा त्यो भयो, एउटा सोसियल मिडिया लिङ्कडिनहरू भयो, अर्को एलुमनाईहरूको नेटवर्किङबाट चाहिँ हुन्छ। बाँकी अब सुजनले भन्ने त मेरो दिमागमा भएको चाहिँ यति नै कुराहरू हुन्। Thank you.
मेरो त त्यस्तो केही छैन है, तर एउटा कुरा चाहिँ के हो भने तपाईँहरूको रिसर्च इन्ट्रेस्टहरू कुरा चाहिँ वर्क एक्सपिरियन्सले पनि चेन्ज गर्न सक्छ भन्ने कुराको चाहिँ एउटा मेरो पनि इक्जाम्पल हो। म नेपालमा अब इन्जिनियरिङ जियोलोजी पढेर हाइड्रो पावर कन्सल्टेन्ट काम गरिरहेको थिएँ, टनेलहरूको कुराहरू, जियोलोजिकल म्यापिङका कुराहरू सबै गरिरहेको थिएँ नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ रक मेकानिक्सको कुराहरू, यो टनेलमा कसरी काम गरिरहेछ, यी कुराहरूमा चाहिँ अगाडि फर्दर स्टडी गर्नुपर्छ कि क्या हो भन्ने किसिमले चलिरहेको थियो। मलाई एक्ज्याक्टली बिचमा अब यो अफर आइसकेर म यता आएर काम गर्न थालेँ। अनि बिचमा अब कम्पनीको ट्रेनिङहरूदेखि लिएर अब सर्टेन कोर्सहरू गरिसकेपछि चाहिँ अपर्च्युनिटी त अन्त पनि रहेछ है, योभन्दा हामीले देखेको भन्दा बाहिर पनि हुँदो रहेछ है हाम्रो अपर्च्युनिटी भनेर फेरि आफ्नो इन्ट्रेस्टै चेन्ज भएको छ क्या मलाई। आजकल चाहिँ पेट्रोलियम जियोलोजीमा होइन, अनि चाहिँ त्यहाँदेखि लिएर तिनीहरूको रिजर्भयर सिमुलेसनका कुराहरू होइन, कसरी चाहिँ गर्दो रहेछ यो रिजर्भयर। अब हाम्रो एक्ज्याक्टली लगभग लगभग ग्राउन्ड वाटर जस्तै हो होइन, ग्राउन्ड वाटर चाहिँ माथि नै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यसको त्यत्रो धेरै खतरा सिमुलेसन गरेर गर्दैनन्। तर लगभग तेलहरूको पनि, यो पेट्रोलियम प्रोडक्टहरूको पनि, नेचुरल ग्यासहरूको कुराहरू पनि लगभग ग्राउन्ड वाटर सँगसँगै जस्तै नै हुन्छ। अब त्यसको चाहिँ रिजर्भरको सिमुलेसन गर्ने कुराहरू कति छ होइन, कहाँबाट निकाल्न सकिन्छ, सोर्सहरूका कुराहरू के छन् त होइन, कसरी बनिरहेछ, कस्तो छ, ट्र्यापहरू कसरी ट्र्याप भएर बसिरहेछ, कुराहरू वाइड कुराहरू यसमा चाहिँ स्ट्रक्चरल जियोलोजीका कुराहरू, स्ट्राटोग्राफीका कुराहरू, प्यालेन्टोलोजीका कुराहरू होइन, यी कुराहरू जोडेर आएर कोर जियोलोजीसँग कुराहरू लिङ्क हुन्छ होइन। अब यसमा चाहिँ दुईवटा कुराहरू हुँदो रहेछ यसमा चाहिँ। अब एउटा कोर जियोलोजीका कुराहरू हामीले यी हेरेका कुराहरू प्लस जियोफिजिक्सका कुराहरू होइन, पेट्रोफिजिस्ट भन्छन् अझ जियोफिजिक्सका कुराहरू, रेसिस्टिभिटीका कुराहरू, यो कुराबाट कहाँ चाहिँ छ रिजर्भयर, कत्रो रिजर्भयर छ, अब त्यसका चाहिँ अब माइनिङतिर जान्छ, भोल्युम क्यालकुलेसन कति छ, कति निकाल्न सकिन्छ, कति प्रोडक्सन गर्न सकिन्छ भनेको एउटा छुट्टै एउटा हामीले देखिरहेको टनेल होइन, टनेलमा गरिरहेको काम, अब नेपालमा गरिरहेको स्लोप स्टेबिलिटीका कुराहरू, पहिरो गयो, ल्यान्डस्लाइडका कुराहरू होइन, अनि फ्लडका कुराहरू, हजारका कुराहरू हामीले त्यो देखिरह र त्यो गरिरहेबाट एक्ज्याक्टली ठ्याक्कै डिफ्रेन्ट फिल्डमा आउँदाखेरि चाहिँ इन्ट्रेस्टहरू चेन्ज हुँदो रहेछ क्या। ठ्याक्कैसँगले ओहो यता पनि गर्न सकिँदो रहेछ, यो पनि हाम्रै फिल्ड त हो नि, यता यो अपर्च्युनिटी रहेछ है, यहाँ चाहिँ वर्ल्ड वाइड यत्रो अपर्च्युनिटी रहेछ है भन्ने कुरा चाहिँ देख्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ वर्क एक्सपिरियन्सले चाहिँ तपाईँहरूको एरिया अफ रिसर्च इन्ट्रेस्ट चाहिँ डिटरमाइन गर्न सक्छ होइन। त्यसले गर्दा तपाईँहरू चाहिँ काममा इन्भल्भ हुने प्रयास गर्नुहोस्, सरहरूसँग कनेक्टेड हुनुहोस् होइन, मुख्य कुरा चाहिँ, अनि सिनियरहरूसँग कनेक्टेड हुनुहोस्। र सबैलाई अब ठ्याक्कै लिमिटेड अपर्च्युनिटी छ नेपालमा होइन, ठ्याक्कै काम पाइहाल्छ भन्ने अवस्था चाहिँ छैन होइन। अब ठ्याक्कै जब एकदमै गाह्रो छ हो त्यो कुरा चाहिँ, जब पाउने कुरा भएमा स्पेसल्ली अझ लेडिजहरूको केसमा त होइन, गर्ल्सहरूलाई काम पाउनलाई निकै नै मुस्किल पर्छ, किनभने फिल्ड जाने कुराहरूमा चाहिँ नेपालमा प्रिफर गर्दैनन् क्या लिएर जाने कुराहरूमा। अब अझ प्राइभेट कम्पनीले त कस्टको कुरा आउँछ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ गएर होटलमा सेपरेट रुम दिएर राख्नुपर्छ यार, उसलाई कस्ट हुन्छ, र केटाहरू गयो भने त दुई तिनजना एउटैमा बस्छन् नि, अलिकति भए पनि बच्छ भनेर त्यसरी हेर्छन् होइन, बिजनेस माइन्डबाट हेर्छन्, त्यसले गर्दाखेरि अलिकति गाह्रो पर्छ। तर यहाँ विदेशमा चाहिँ त्यो हेर्दैनन्, लेडिज होस् वा जेन्ट्स होस्, तपाईँको प्रोफेसनल व्यक्ति भइसकेपछि सक्यो, तपाईँले दिने नलेज के अरे तपाईँले दिने स्किल्स र उमा डिपेन्ड गर्छ होइन। हो ती कुराहरूलाई ध्यान दिएर स्किल्स डेभलप गर्नुहोस्, त्यही नै हो। अब विदेश जाने कुरामा चाहिँ, पढ्ने कुरामा चाहिँ अब मिहिनेत गर्नुहोस्, पढ्नुहोस्, जता गएर पढे पनि हुन्छ, आफ्नो आफ्नो नलेज र स्किल्सले खाने हो भोलिको दिनमा, तपाईँको क्षमताले खाने हो होइन। त्यसले गर्दा तपाईँ कतिको अपडेटेड हुनुहुन्छ त्यसले डिटरमाइन गर्छ, त्यसलाई ध्यान दिएर अगाडि गर्नुहोस्।
यसमा एउटा कुरा मैले एड गरिहालेँ, ठ्याक्कै सुजनले भन्दाखेरि याद आयो। के अरे नेपालमा अब geology, engineering geology always see is कि आइदर त्यो ट्युबवेल कि नभए टनेल कि नभए जियोटेकसँगको काम या few geological and engineering geological म्यापिङवाला स्टफहरू। अब तपाईँलाई नेपालले लिमिट गरेको छ भन्ने बित्तिकै तपाईँ पनि लिमिट भएर बस्नुपर्छ भन्ने त छैन नि त। Now everything is like one click away from your hand के। अनि जस्तै सुजनले भन्यो एक्सपिरियन्समा चाहिँ सर्टन थिङ्सहरू चेन्ज हुन्छ, तर हजुरहरूसँग त अब even if you try to look for you have multiple data नि त। अब कुन फिल्डमा चाहिँ कस्तो काम रहेछ जियोलोजीको, अथवा कुनमा चाहिँ कस्तो धेरै स्कोप रहेछ, वाइड फिल्डहरू त थाहा हुनसक्छ नि त। There is nothing like कुनै पनि सब्जेक्ट या कुनै पनि कोर्स हुँदैन जसको चाहिँ स्कोप छैन भन्ने हुँदैन क्या। अब if you stand out among others you always have scope everything एनिथिङमा क्या। अनि I would say जस्तै अब नेपालमा पढिरहनु भएको छ तर you're interested in petrophysics, उसले सुजनले भने जस्तै या पेट्रोलियम जियोलोजी वानमा हुनुहुन्छ भन्दाखेरि अब त्यही अनुसार आफ्नो रोड म्यापहरू बनाउनुहोस् क्या। सो तपाईँलाई क्ल्यारिटी भयो, अनि क्ल्यारिटी भइसके पछाडि if you start making a plan, त्यस पछाडि हजुरको लाइफ स्मुथली रन हुन्छ क्या। यो पछाडि चाहिँ I have to achieve this achieve this वाला भयो भने सजिलो हुन्छ क्या। हजुरले अब ब्याचलर जोइन गर्नुभयो, फिलिङ लाइक हुन्छ नि like I have no way to go, कति त सुरु गर्नु पऱ्यो नि भनेर सुरु गर्नुभयो, अनि अब चुप लगाएर पढ्नुभयो, ल मैले चाहिँ इक्जाम मात्र पास गर्नु छ भन्ने भयो भने आफ्टर ब्याचलर्स या आफ्टर मास्टर्स कन्फ्युजन क्रिएट हुन स्वाभाविकै हो क्या। So try to have a clarity and try to make a road map, that is all. Either हजुर नेपाल बस्न प्रिफर गर्नुहोस् या बाहिर जान प्रिफर गर्नुहोस्।
हाम्रो
तपाईँहरूको पनि क्वेसन छ भने केही क्वेसन सोध्नुहोस् न, हामी मात्र एकरो बोल्या बोलै जस्तो भयो होइन, भाइ बहिनीहरू कसै बोले जस्तो लागेन।
हाम्रो यो प्रिपरेसन स्ट्राटेजीमा अर्को पनि छ, how to navigate professional opportunity भनेर। दाईहरूले धेरै नै कुरा भनिसक्नु भएको छ र के छुटेको छ जस्तो लाग्छ भने चाहिँ एड गरिदिनु होला।
एकाडेमिक वेजमा भन्दाखेरि चाहिँ I would say अब कति कोलाबोरेटिभ प्रोजेक्टहरू हुन्छन् क्या, बाहिरबाट डिफ्रेन्ट युनिभर्सिटिजको प्रोफेसरहरू गएर चाहिँ नेपालमा अब नेपालको अब हाम्रै सरहरूसँग या प्रोफेसरहरूसँग या नभए डिएमजीको मान्छेहरूसँग या प्रमोद दाईहरूको टिमहरूसँग त्यो कोलाबोरेटिभली काम गरिरहनु भएको हुन्छ कि। अनि जस्ट अब त्यो अब कसरी एप्रोच गर्ने भन्दाखेरि चाहिँ अब जस्तै प्रमोद दाईसँग अब हजुरहरूले अब रिच आउट गर्नुभयो भने मेबी कमिङ डेजमा केही कोलाबोरेटिभ प्रोजेक्ट आयो अनि his team is looking for some fresh हुन्छ नि मान्छेहरू भन्ने चाहिँ, अनि he will reach out to you नि त। अनि त्यस पछाडि अथवा हजुरले आफ्नो इन्ट्रेस्ट चाहिँ पहिलादेखि नै आफ्नो प्रोफेसरहरूलाई एक्सप्रेस गरिराख्नु भएको छ भने चाहिँ अनि पछि केही हुँदाखेरि या त्यतिखेर प्रेजेन्ट टाइममा तिनीहरूसँग केही छ भने उहाँहरूले इन्भल्भ गराउनुहुन्छ क्या। सो ट्राई टु एक्सप्लोर हुन्छ नि, ट्राई टु एक्सप्रेस योरसेल्फ अनि नेटवर्किङ is the key, म चाहिँ त्यही भन्छु।
Thank you so much दाइ, धेरै कुराहरू त भइहाल्यो। अब हाम्रो यो स्ट्रक्चर्ड प्यानल डिस्कसन सेसन सकिएको छ र अब हामी अर्को चाहिँ interactive session and audience question and एन्सरमा जान्छौँ। हाम्रो अडियन्सहरू जो पनि हुनुहुन्छ, पार्टिसिपेन्ट्सहरू आफ्नो क्वेरिजहरू चाहिँ अब राख्न सक्नुहुन्छ।
नमस्ते, मेरो नाम अनुराग सुवासी र म फेरि एउटा क्वेसन राख्न चाहन्छु है त। मेरो क्वेसन चाहिँ के छ भने अब हामी स्टुडेन्टहरूले चाहिँ अहिलेदेखि ब्याचलरदेखि नै यो रिसर्च पेपरहरू चाहिँ अथवा यो कन्फरेन्सहरूमा यो हामीले कसरी गर्न सक्छौँ क्या, जस्तै अब के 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 टपिकहरूमा अथवा कसरी गर्न सक्छौँ रिसर्चहरू?
जस्तै अब रिसर्चको पब्लिकेसनको कुरा गर्दाखेरि चाहिँ अब रिसर्चको डिफ्रेन्ट फर्मेटहरू हुन्छ। अब जस्तै you collect the data and try to हुन्छ नि प्रेजेन्ट न्यू रिजल्ट होइन, अब एउटा त्यो भयो। या अर्को चाहिँ अरू कसैले चाहिँ सर्टन मेथडहरू डेभलप गरेको छन् अनि you try to implement that method in a new area, त्यो पनि एउटा रिसर्च हुन्छ। या नभए कलेक्टिभली अब डिफ्रेन्ट रिसर्चरहरूले चाहिँ अब एउटै चिजमा चाहिँ मल्टिपल साइटमा कामहरू गरिरहेको छन् भने चाहिँ तिनीहरूलाई कम्बाइन गरेर एउटा एउटा रिभ्यू जस्तो लेख्ने क्या, त्यो पनि रिसर्च हुन्छ। अब रिसर्चको अब डिफ्रेन्ट फेसेसहरू हुन्। अब म त I would say हजुरहरू अन्डर ग्राड हुनुहुन्छ, बेसिकली अन्डर ग्राड हुनुहुन्छ भने चाहिँ सानसानो अब जस्तै अब न्युज पेपर आर्टिकलहरू पनि छ भने या सिम्पल त्यो ब्लगवाला राइटिङ ब्लग हुन्छ नि त्यो पनि छ भने त्यहाँनिर चाहिँ केही लेख्ने कोसिस गर्नुहोस् क्या। हजुरले केही कुराहरू सिक्नुभयो अनि आफ्नो गाउँघर जाँदाखेरि चाहिँ अनि अब जस अलिकति जिज्ञासा लाग्यो अनि you find something इन्ट्रेस्टिङवाला भयो भने चाहिँ त्यहाँ लेख्ने गर्नुहोस्। या नभए अब डिफ्रेन्ट जस्तै हाम्रो यो गुगलमा पनि डिफ्रेन्ट प्लेटफर्महरू छन् जसमा क्वेसनहरू पनि सोध्न मिल्छ क्या, मेकिङ अ नोट। अब त्यस्तो त्यस्तो कुरामा पनि आफ्नो क्वेसनहरू रेज गरेर पब्लिस गर्न सकिन्छ। अब कन्फरेन्सको कुरा आयो, म अन्डर ग्राडबाट हाइली धेरै एक्सपेक्ट चाहिँ गर्दिनँ होइन, तर नगर्दाखेरि पनि तपाईँ एज अ कोलाबोरेटिभ वेजमा चाहिँ मास्टर्स पढिरहेको दाइ दिदीहरूसँग या नभए कोही अरूसँग चाहिँ अब हुन्छ नि पछाडि सेकेन्ड फोर्थ फिफ्थ अथर या थर्ड अथर बसेर चाहिँ काम गर्न सक्नुहुन्छ। Just getting the hack of how to write the अब प्रो हुन्छ नि एकाडेमिक रिसर्च वाला पेपरहरू अनि how to do the research पनि त्यहाँबाट थाहा हुन्छ क्या। कन्फरेन्स ब्याचलर्समा अब नेपालको बेसिसमा भन्दाखेरि चाहिँ अलिकति गाह्रो नै हुन्छ जस्तो मलाई लाग्छ। एक त कन्फरेन्स अलिकति कम हुन्छ, तीमाथि it will be more focused for a grad स्टुडेन्ट्सहरूको लागि हुन्छ। अनि अहिले चाहिँ जस्तै अब एनजिएसले पेपर जर्नल पब्लिस वर्षको दुईवटा गर्छ कि जस्तो लाग्छ मलाई, दुईवटा भोल्युम गर्छ जस्तो लाग्छ। अनि त्यसमा पनि अब सिम्पल थिङ, अब एक्जिस्टिङ मेथोडोलोजी नै वर्क फ्लो नै फलो गरेर तपाईँले त्यो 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 मेथोडोलोजी एडप्ट गरेर केही नयाँ ठाउँमा गर्न सक्नुभयो भने that is more than enough for the undergrad students. For the grad students, masters गरिरहेको भाइ बहिनीहरूको लागि चाहिँ I would say try to be more creative, try to हुन्छ नि म जस्तै के इनपुट दिन सक्छु त यो सोसाइटीको लागि भन्नेवाला चाहिँ अलिकति सोच्नुपर्छ जस्तो लाग्छ। मोर एकाडेमिक, मोर प्रोफेसनलिजम चाहिँ अलिकति मास्टर्सको स्टुडेन्टहरूमा देखिनुपर्छ ब्याचलर्स भन्दाखेरि पनि। तर saying that writing should start from your undergrad, म चाहिँ त्यही भन्छु। सानो सानो पिसेस अफ नोट भए पनि, सानो सानो पिसेस अफ ब्लग भए पनि start writing something. अनि if you are capable of going to some conference अथवा कुनै फ्री थिङ्सहरू छ भने चाहिँ go and do your best at any cost. Pramod दाइले पनि केही थप्नुहुन्छ होला यसमा त?
अब यो पेपरहरूको कुरामा थप्ने कि अर्कोमा थप्ने भने?
जुनमा whichever you feel.
होइन, पेपरहरूको कुरामा त अब यस्तो क्या, म मेरै पेपर धेरै छैन छन् त होइन, अब त्यस्तो धेरै उ गरिएन। तर अहिले पनि अहिले अब हाम्रो भाइ बहिनीहरूले चाहिँ गर्न सक्ने भने चाहिँ के भने हाम्रो जो सरहरू एभाइलेबल हुनुहुन्छ उहाँहरूसँग रिच आउट गर्ने अनि त्यसपछि सजेसन माग्ने, सर मलाई चाहिँ रिसर्चमा इन्ट्रेस्ट छ, कसरी चाहिँ मैले पेपर पब्लिस गर्न सक्छु, मेरो लेभलमा चाहिँ मैले के के गर्न सक्छु भनेर सोध्नुभयो भने चाहिँ सरहरूले एकदम मजाले सजिलै गाइड गरिदिनु पनि हुन्छ। अनि के पनि भन्ने भने सरहरूसँग रिच आउट गर्नलाई चाहिँ लाज मान्नु हुँदैन है। एक नम्बरमा लाज चाहिँ कहिले मान्नु हुँदैन। काम खोज्न होस्, अपर्च्युनिटीको लागि होस्, माग्नै पर्छ। मलाई पनि पहिला के लाग्थ्यो भने ओहो उहाँ त फलानु सर, कसरी कुरा गर्ने। अब पहिला पहिला दिपक चमलागाई सरले यसो हेऱ्यो भने अब सातो जाने पनि विद्यार्थीहरू छन् है। अब अहिले जाला, अहिले भाइ बहिनीहरूको पनि जाला होइन। त्यो मान्नु हुँदैन क्या। सरहरू पनि पढाउन बस्नुभयो, सघाउनु बस्नुभयो हो, सरहरूलाई भन्ने एकदम ओपनली भन्ने। अनि सर कहिलेकाहीँ अब यसरी सर यो केही अपर्च्युनिटी आयो भने सर मलाई पनि यसो भन्नु होला, मलाई यस्तो यस्तो टपिकमा इन्ट्रेस्ट छ भनेर भनिराख्यो भने अब त्यो त्रिचन्द्रमै पनि कतिवटा अब त्यो रिसर्च प्रोजेक्टहरू आइराखेको हुन्छ, सरहरूको एराउन्डमा थाहा भइरहेको हुन्छ, कोही भाइ बहिनीलाई यसो पठाइदिउँ भन्ने हुन्छ। अनि त्यस्तोमा गयो भने पनि त्यसरी पनि लिङ्क्ड हुन्छ क्या। अनि आफूले अलिअलि कन्ट्रिब्युट गर्न पाइन्छ, अनि त्यसपछि त्यो कन्ट्रिब्युसन सँगसँगै अनि पेपर पब्लिस गर्ने कुराहरूमा आफै घुलमिल हुँदै गइन्छ। अलिअलि पेपर पब्लिस गर्ने बानी पनि राख्नुपर्छ। अहिले अब हाम्रो यो अहिले च्याप्टरले जुन गरिरहेछ काम, जुन सर्टेन टपिकमा डिस्कसन गर्ने, कसैले पढेर अब कुनै रिसर्चमै कुनै टपिकमा रिसर्च गरेर उसले अब गरेर यहाँ देखिरहेको हुन्छु मैले, पोस्टरहरू देखिरहेको हुन्थेँ, एक्सप्लेनेसन गर्ने कसरी के काम भयो के भनेर एकदम राम्रो ऊ भइरहेछ। यो थाहा यो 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 च्याप्टरमा त, स्टुडेन्ट च्याप्टरमा त सबै प्रायःलाई थाहा नै छ। सो त्यसरी इन्भल्भ चाहिँ हुन खोज्ने हो क्या, जताबाट हुन्छ अपर्च्युनिटी लिन खोज्ने। अब अहिले अर्को एउटा कुरो के छ भने एनजिएसले कङ्ग्रेस गराओस् या अरूले गराओस्, जुनसुकैले गराओस्, गएर त्यहाँ गएर पार्टिसिपेट हुनलाई कसैले रोक्दैन है। काहीँ पनि केही पनि छैन। त्यो चार्जेस भने हुन्छ, ए 8,000 16,000 रुपियाँ चार्जेस भने हुन्छ, त्यो पनि सबै त्यहाँ लगेर 5 स्टारमा गरा हुन्छ, खाने यताउताको कुरो हुन्छ। गएर पार्टिसिपेट गर्नलाई कसैले पनि रोक्दैन है। यसमा एकदम लाज मान्नु पर्दैन। कतै ब्यानर देखियो, ल यहाँनिर चाहिँ कङ्ग्रेस हुँदैछ, यहाँ चाहिँ कन्फरेन्स हुँदैछ है भनेर छ भने, जियोलोजी रिलेटेड जियोटेक्निकल रिलेटेड छ भने थपक्क जाने, त्यहाँ अब नाम रेजिस्टर गर्नु भन्यो भने रेजिस्टर ढट्टामा रेजिस्टर गरिदिने, जाने, प्रेजेन्टेसन हेर्न सुन्न मजाले पाइयो। त्यही खानाको कुरोले लगेर यो ऊ भएको जस्तै अस्ति नेपाल जियोलोजी कङ्ग्रेसमा मैले कति हाम्रो 7-8 जना भाइ बहिनीहरूलाई देखेको थिएँ देख्न चाहिँ। त्यो बाहेक अरू पनि आउन पाइन्छ, आउन सुन्न मजाले पाइन्छ, खाना मात्रै नपाइन्थ्यो। सो जाने त्यो थ्री इडियट्सको छ नि, जिधर भी जाओ नलेज बट रहा है भनेर भन्छ नि, हो एक्ज्याक्टली। जाने, बस्ने, सुन्ने, हेर्ने, खोज्ने, आफ्नो टपिक अनुसार खोज्ने। अहिले पनि घर बस्ने मजाले आफूलाई कुन कुन टपिकमा इन्ट्रेस्ट लागेको छ टक्क खोज्ने, पेपरहरू हेर्ने, के के भएको रहेछ नेपालमा बाहिर, अथवा अब अघि एब्रोड स्टडीको कुरो गर्दाखेरि अब प्रोफेसर खोज्दै जाँदाखेरि प्रोफेसरको त प्रोफाइल अहिले सजिलो के छ भने बाहिरको युनिभर्सिटीमा चाहिँ त्यो प्रोफेसरहरू चाहिँ के के छ सबै उनीहरूको प्रोफाइल हेर्न मिल्छ, उनीहरूले के के रिसर्च गरेको छ, के के पेपर पब्लिस गरेको छ, कस्तो कस्तो पेपर छ, कहिले छ, के छ, सब कुरो हेर्न मिल्छ सबै। हाम्रोमा बरु मिल्दैन, उहाँ सबै मिल्छ।
सो ट्याक्क गएर हेर्ने, उहाँहरूको पेपर हेर्ने, पढ्ने बानी बसाल्यो भने बिस्तारै त्यो आफै अटोमेटिकली त्यो इन्ट्रेस्ट जाग्दै जान्छ। अनि अहिलेलाई धेरै ठुलो उसमा पनि जानु पर्दैन क्या, सानसानो आर्टिकलहरू लेख्ने बानी गऱ्यो भने अनि अरूले गरेको रिसर्चहरूमा चाहिँ आफूले अब कन्ट्रिब्युट अलिअलि गर्न पाइयो ओऱ्यो भने नै एकदमै राम्रो हुँदै जान्छ, त्यो धेरै उ गर्नै पर्दैन। अनि कामको कुरो थियो क्यारे अघि, कामको कुरो पनि भनिहालेँ मैले, सिनियर जुनियर जसलाई पनि हुन्छ, आफू फ्री छौँ भने अपर्च्युनिटीको लागि माग्ने हो। के छ दाइ, मलाई त यसो इन्ट्रेस्ट थियो, मलाई काम खोजिरहेको थिएँ, यसो केही सिक्न पाइन्छ कि भन्ने थियो, के छ हजुरसँग, हजुरसँग एभाइलेबल छ, थाहा छ दाइ, थाहा भए भनिदिनु भन्ने हो भने एप्रोच गर्ने हो। त्यो हुने बित्तिकै बिस्तारै बिस्तारै अनि काम पाइन्छ है।
सेइङ that म ठ्याक्कै एउटा कुरा सम्झिहालेँ प्रमोद दाइले भन्दाखेरि, यहाँनिर चाहिँ हजुरले कोही प्रोफेसरहरू भेट्नुभयो भने उनीहरूको आफ्नै अब युनिभर्सिटीमा जानुहुन्छ अनि फ्याकल्टी सर्च गर्नुहुन्छ, लिस्ट अफ फ्याकल्टी मेम्बर्सहरू हुन्छन्। अनि कुनै अब हजुरलाई कोही एउटा मान्छे खोज्न मन छ, त्यो फ्याकल्टीको सर्चमा गयो भने उनीहरूको भित्र आफ्नो पर्सनल वेबसाइट पनि हुन्छ कि, या नभए त्यतै वेबसाइटमै राखेका हुन्छन्। पोजिसन खुलाएको छ कि उनीहरूले चाहिँ हुन्छ नि नयाँ ग्राड स्टुडेन्ट्सहरू खोजिरहेको छन् कि छैनन्, कतिजना खोजेको छन् अनि कस्तो रिक्वायरमेन्टवाला चाहिँ खोजेको छन् भनेर चाहिँ वेबसाइटमा अप टु डेट नै हुन्छ। That is also one of way of figuring out the opportunities.
दाइहरूलाई चाहिँ मैले एउटा सानो क्वेसन सोधिहालेँ होइन। यहाँ धेरैजना स्टुडेन्टहरू चाहिँ अब भर्खरै अब थ्योरिटिकल नलेज गेन गरेर एकाडेमीमा पास भएर निस्किरहेको हुन्छ, उनीहरूसँग त अब एक्सपिरियन्स हुँदैन। तर प्रायः जसो अब जति पनि अब प्राइभेटमा भनौँ या प्राइभेटमा भन्नु न, अब गभर्मेन्टको लागि त अब लोकसेवा भइहाल्यो, प्राइभेटकोहरूमा चाहिँ अब 2 वर्ष 3 वर्षको एक्सपिरियन्स भनेर मागिरहेको हुन्छ। त्यस्तोमा चाहिँ अलिकति हामी स्ट्यान्ड आउट गर्न सकिरहेको हुन्न होइन। अब हुन्छ नि, अब डाइरेक्टली अब एकाडेमीबाट उसमा फिल्डमा जाँदाखेरि पनि कतिको तपाईँहरूले चाहिँ अब आफू प्रोफेसनल करियरमा गइसके बेला चाहिँ तपाईँहरूलाई कतिको च्यालेन्जिङ भएको थियो, अब यसलाई पनि कति कसरी चाहिँ नेभिगेट गर्दाखेरि चाहिँ सजिलो होला? किनभने अब फर्स्टमा त फर्स्ट प्रब्लम भनेकै हाम्रो एक्सपिरियन्स गेन गर्नलाई नै, त्यो क्र्याक गर्नलाई चाहिँ गाह्रो हो। अब बिस्तारै त्यो एक्सपिरियन्स भएपछि अब नेटवर्किङ पनि त्यहीँबाट अलि सुरु भएर जाने हो। अनि त्यही भएर चाहिँ त्यसमा चाहिँ तपाईँहरूको अलिकति राय बुझ्न पाए राम्रो थियो होला।
ल, यो क्वेसनको एन्सर म भनिदिन्छु ल। यो जहाँ पनि तपाईँलाई एसिस्टेन्ट जियोलोजिस्ट भनेर ब्याचलर्स क्राइटेरिया मागेर यदि मागिरहेछ, 1 वर्ष 2 वर्ष एक्सपिरियन्स भनेर मागिरहेछ भने त्यसमा तपाईँसँग एक्सपिरियन्स छैन भने पनि एप्लाई गर्नुहोस्, निर्धक्क एप्लाई गर्ने। आफूसँग लर्निङ एटिट्युड हुनुपर्छ। यो ब्याचलर्समा गर्ने त्यही हो, हामीले गरेको नि त्यही हो, हामीसँग एक्सपिरियन्स केही पनि थिएन, ब्याचलर्स पढियो, त्यसपछि गएर कुराकानी भयो, अब यस्तो यस्तो काम गर्नुपर्ने भने हुन्छ भने मलाई अब हामी कस्तो हुन्छ भने एसिस्टेन्ट जियोलोजिस्टमा मागेपछि एकजना सिनियर कोही हुन्छ। अब जस्तै तपाईँलाई एसिस्टेन्ट जियोलोजिस्टमा मागेको छ भने अब तपाईँको सिनियर म छु भने तपाईँले मसँग त निर्धक्क सोध्न सक्नुभयो, मभन्दा ठुलो ठुलो सँग सोध्न पो तपाईँलाई अप्ठ्यारो भयो त। अनि त्यसरी नै सिक्दै जाने हो क्या। त्यो लेख्नलाई त अब त्यो अपर्च्युनिटी लेखाएको छ एकदम फ्रेसर्सलाई लिन्छु भनेर त अब एक्सपिरियन्स एडभर्टिजमेन्टहरू दिएको हुँदैन, तर अब त्यो एक्सपिरियन्स भइसकेपछि त्यो एसिस्टेन्ट पोस्टमै खाँदैन मान्छेले, अब अलिकति फर्दर राम्रो खोज्छ। सो त्यो जुन 1 वर्ष 2 वर्षको एक्सपिरियन्स भनेको त्यो बेसिक जानेको हुनुपर्छ भनेको हुन्छ। त्यो बेसिक भनेको कुरा भनेको तपाईँले उसले पोजिसन के खोजेको छ, के के काम खोजेको छ, यसो दुई चारजना दाईसँग सोध्नुभयो भने पनि तपाईँलाई मजाले पढाइदिनुहुन्छ। एक्जाम्पल अब तपाईँलाई कुनै ठाउँमा अब एसिस्टेन्ट जियोलोजिस्टको रूपमा अब ब्याचलर्सलाई मागेको छ, अब मानौँ म्यापिङको लागि जानु छ अथवा कुनै ड्रिलिङको लागि जानु छ भने तपाईँले यसो कुनै दाई जस्तै मलाई एप्रोच गर्नुहोस्, भीष्मलाई एप्रोच गर्नुहोस्, सुजनलाई एप्रोच गर्नुहोस् होइन, अब इभन मनोजलाई एप्रोच गर्नुहोस्, अब अलिअलि फिल्ड हेरेर त्यसमा काम गरेको हेरेर अन्त यो कसरी गर्ने के हो भनेर सोध्नुभयो भने मजाले पढाइदिन्छु। त्यो हाम्रो जियोलोजी फिल्ड चाहिँ कस्तो छ भने एकदम सानो छ, थोरै छ, सबै फ्यामिली जस्तो हुन्छ। अनि त्यो पढाउन सिकाउनलाई कसैले पनि झन्झट मान्नुहुन्न, अप्ठ्यारो मान्नुहुन्न, एकदम मजाले सजिलै सिकाइदिनुहुन्छ। सो त्यो 1-2 वर्ष एक्सपिरियन्स देख्नुहुन्छ भने थपक्क एप्लाई गर्नुहोस्, नो प्रब्लम। अनि स्पेसली अझ टनेलमा त झन् त्यो 1 वर्ष 2 वर्ष एक्सपिरियन्स भनेर खोजेकै तपाईँहरू फ्रेसर्सलाई नै खोजेको हो क्या, किनकि जसले एक्सपिरियन्स गेन गरिसकेको छ उसले दिएको बजेटमा उसले दिएको तलबमा कामै गर्दैन क्या।
सो त्यस्तोमा चाहिँ अप्ठ्यारो मान्नु पर्दैन, तर आफूले लर्निङ एटिट्युड हुनुपर्छ, कसरी काम गर्ने के हो भनेर चाहिँ अब कोही काम गरिसकेकोहरूलाई चाहिँ सोध्नुपर्छ है। मैले भनिदिएँ होला एन्सर सायद।
यसमा अलिकति थपेर
त्यसमा चाहिँ मुख्य कुरा के हो भने काम गर्ने कुरामा चाहिँ नि तपाईँहरू गएर च्यालेन्जिङ हुने कुराहरूमा चाहिँ के हो भने तपाईँहरूले च्यालेन्ज लिन आँट गर्नु पऱ्यो क्या। ट्याक्कसँगले म गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईँहरूमा फिल हुनु पऱ्यो र त्यसको एउटा चाहिँ थ्योरिटिकल नलेज चाहिँ तपाईँहरूसँग भइहाल्छ होइन। फिल्ड जान सक्छु है, म गर्न सक्छु है, भोलि चाहिँ त्यहाँ गइसकेपछि म खोजेर पनि गर्न सक्छु है, रिसर्च गरेर भए पनि चाहिँ हामीसँग त अहिले अब दुनियाँ इन्टरनेटदेखि लिएर सबै कुराहरू छ नि त। अहिले च्याट जिपिटीलाई लेख्यो भने पनि धेरै कुराहरू भन्छ होइन। त्यो जमाना छ, त्यसले गर्दा ती म जसरी पनि खोजेर भए पनि गर्न सक्छु भन्ने कुरा तपाईँमा आँट र एउटा कन्फिडेन्स पनि चाहिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ ती एक्सपिरियन्सका कुराहरू मागिरहेछन् भने नेटवर्किङको कुराले काम गर्छ। तपाईँले चाहिँ अब मलाई केही एउटा कसैले चाहिँ एउटा मान्छे चाहिएको छ यार म्यापिङ गर्नलाई जाने एउटा साथी चाहिएको छ खोज्दैन भनिरहेको हुन्छ होइन। ल लु भाइ यो भाइ छ यार जान्छ अरे लु जाओस् न त भनिदिरहेको हुन्छु होइन। हो त्यस्तो त्यसरी नेटवर्किङले काम गर्छ नि त। हो त्यो कामहरू चाहिँ गर्नु पऱ्यो र च्यालेन्जिङ कुराहरू त तपाईँले त्यहाँ गइसकेपछि जान्ने कुरा हो, फिल्डमा नदेखिकन नजानिँदैन। तपाईँहरूले मलेखुमा के गर्नुभयो भन्ने कुराहरू, म्यापिङका कुराहरू तिनै कुरा हुन् म्यापिङमा गर्ने। पाल्पामा के गर्नुभयो म्यापिङ गर्दाखेरि, रुट म्यापिङ गर्दाखेरि, इन्जिनियरिङ जियोलोजिकल म्यापिङ गर्दा के गर्नुभयो भन्ने कुराहरू, के के डाटा लिनुभयो भन्ने कुराहरू तिनै कुरा हुन् म्यापिङ गर्दा गर्ने कुराहरू। ती कुराहरू चाहिँ तपाईँले बेसी कुरा चाहिँ जाने हुनु पऱ्यो मुख्य कुरा। अनि अर्को चाहिँ डिप स्ट्राइक नाप्न चाहिँ जान्नु पऱ्यो है। ब्याचलर पढेर निक्लिँदाखेरि हाम्रो धेरै साथीहरू चाहिँ बुन्डन कम्पास कसरी चलाउने भन्नेसम्म पनि नजान्ने पनि हुनुहुन्छ हामीले चाहिँ लिएर हिँड्ने साथीहरू। त्यो हुनु भएन, त्यो भनेको चाहिँ एउटा स्किल्स हो र त म्यान्डेटरी चिज हो, त्यस्ता कुराहरू चाहिँ जान्नु पर्यो। भीष्म सर केही जोड्दै हुन्थ्यो?
ए होइन, त्यही प्रमोद दाईकै कुरामा भनेको थिएँ मैले। त्यो 2-3 वर्ष, 3 वर्ष त नभनौँ, 2 वर्षसम्मको जो देखिन्छ नि उनीहरूको बजेटै कम हुन्छ। तर इनकेस आइहाल्छ कि कोही 2 वर्ष यसो काम गरेको हाम्रो बजेटमा आइहाल्छ कि भन्ने आश हुन्छ, त्यो कोही पनि आउँदैन। मार्केट एकदम सानो छ, सबले रेट बुझेका छन् होइन, इजिली हाल्नु। इनकेस केही काम त्यस्तो रहेछ जो चाहिँ तिमीहरूलाई आएन तर त्यहाँ गर्नै पर्ने काम छ भने हामी यहीँ छौँ, जसलाई सोद्धा नि हुन्छ। अहिलेसम्म कसैले पनि हाम्रो यो ग्रुपमा कसैले पनि नाइ भनेको सुनेको छैन मैले। आफ्नै पनि बेइज्जत हुन्छ क्या। अब मानिलिउँ अब राजीव भाइले चाहिँ मलाई केही चिज सोधे, मैले सिकाउन तँलाई भनेर भनिदियो भने त भोलिको दिनमा त्यो सबलाई थाहा हुन्छ, आफ्नै बेइज्जत हुन थाल्छ। त्यो कसैले गर्दा नि गर्दैन, सब सिकाउने मान्छेहरू छन्। मलाई केही सोध्यो मलाई आएन भने नि मैले ल सुजन सरसँग सोध न, प्रमोद दाईसँग सोध न, उहाँलाई यो बारेमा राम्रोसँग थाहा भन्ने पनि त्यतिसम्म पनि त्यो पनि सहयोग हुन्छ होइन, सोध्न नडराउनु। अनि दोस्रो कुरो के छ भने यो सोध्ने कुरामा चाहिँ यो के छ भने जस्तो अस्ति भर्खरै प्रमोद दाईसँग पनि लास्ट टाइम भेट्दाखेरि एउटा रिपोर्ट मैले फुल अर्कै फर्मेटमा बुझाएको थिएँ नि त। सिकाउने भनेको त अब त्यो यो पेजमा यो कुरा, यो पेजमा यो कुरा लेख्ने होइन नि त। प्रमोद दाईलाई बाहिर 1 मिनट भेट्नुभयो, यो फर्मेटमा यसरी यसरी लेख्नु भन्नुभयो, मैले अर्कोचोटि पठाइदिएँ है। सो त्यो पनि सिक्ने नै कुरा हो नि। फर्मेट सिकेँ, आफूले गर्नुपर्ने काम आफूलाई थाहा हुँदै हुन्छ। सुजन सरले थप्नुभयो डिप र डिप स्ट्राइकको बारेमा, त्यो पनि प्लस फोटोहरू पनि, फोटोग्राफै खिच्ने बानी हुँदैन, आफ्नो सेल्फी मात्रै खिच्ने बानी छ आजभोलि होइन, त्यति कुरा गर्नु। अनि वर्क एक्सपिरियन्सको लागि यो देखायो भनेर डराउनु पर्ने चिजै हुँदैन। वर्क एक्सपिरियन्स 1-2 वर्ष भनेको त्यो सबैले हाल्न मिल्ने नै चिज हो, इन्टरनेसनल्ली पनि हाल्दा हुन्छ। अरू फाइनल्ली के हो भने हाल्न नै डरायो भने यत्तिकै ल्याकिङ भयो क्या, सक्यो, कम्पिटिसनमा जाँदै गएनौँ। इनकेस गयो भने अरू कोही आएनौ भने त इमिडिएटली काम त पायो नि त। त्यसपछि प्रोफेसनली सिक्ने कुराहरू भनेको जति काम गर्दै जानिन्छ मजाले सिकिँदै जानिन्छ, भोलि आफू पनि त्यही ठाउँमा हुन्छ, अरूलाई सिकाउँदै बस्ने हो। सो फर्म भर्न त नडराउनु, जहाँ देखिन्छ भरे हुन्छ, त्यही नै हो। अब केही बाँकी छ त सेसनहरू?
छैन। कसैलाई क्वेसन छ कि छैन? अब छैन भने हामी चाहिँ
नेपाली समय अनुसार त निकै राति भइसक्यो होला, सबैजना निदाइसक्नुभयो जस्तो छ।
निदाउनु भएको छैन होला।
होइन, अब मान्छे पनि बाँकी छैन नि, अब यसलाई सिद्ध्याइदिउँ न है।
ल हुन्छ दाइ, अब क्लोजिङ र भोट अफ थ्याङ्क्सको लागि चाहिँ हाम्रो प्रेसिडेन्ट राजीव महर्जनज्यूलाई अनुरोध गर्दछु र उहाँले नै हाम्रो यस सेसनको क्लोजिङ गर्नुहुन्छ। म चाहिँ यहाँबाट ओझेल परेँ।
ओके, धन्यवाद।
धन्यवाद सबैलाई सुन्नुभयो। Good night.
धन्यवाद ईशा। आजको हाम्रो यो इन्टरेक्सन, फर्स्टमा त नमस्ते र गुड इभिनिङ सबैलाई। अनि आजको इन्टरेक्सन एन्ड काउन्सिलिङ प्रोग्राम चाहिँ आज सफलतापूर्वक सम्पन्न भएको अवसरमा चाहिँ भोट अफ thanks दिन चाहिँ अब पाउँदाखेरि चाहिँ एकदमै खुसी छु है। आशा गर्छु कि आजको हाम्रो यो सेसनमा चाहिँ जतिजना पनि हाम्रो स्टुडेन्ट साथीहरू चाहिँ पार्टिसिपेट हुनुभएको छ, तपाईँहरूले चाहिँ आफ्नो करियर र फ्युचर डिरेक्सनको लागि चाहिँ आफ्नो एकदमै ठुलो क्ल्यारिटी र मोटिभेसन पाउनु भएको छ जस्तो लाग्दछ है। अनि सबैभन्दा पहिले त हाम्रो अब आजको विशिष्ट गेस्ट स्पिकर तथा हाम्रो सिनियर दाईहरू प्रमोद ढकाल दाई, भीष्म जोशी दाई, मनोज थापा दाई र सुजन भट्टराई दाईहरूलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। उहाँहरूले चाहिँ तपाईँहरूको आफ्नो व्यस्त समयको बावजुद पनि आफ्नो भ्यालुएबल टाइम, एक्सपिरियन्स र आफ्नो प्र्याक्टिकल इन्साइटहरू चाहिँ यो प्रोग्रामले गर्दाखेरि चाहिँ यो प्रोग्राम चाहिँ एकदमै अर्थपूर्ण बनाएको छ है। तपाईँहरूको अब एकदमै सर्ट प्रेजेन्टेसन पनि एकदमै प्रिसाइज र इन्फर्मेटिभ थिए, प्यानल डिस्कसन त एकदमै प्रोडक्टिभै रह्यो। अनि हामीले पनि अब गभर्मेन्ट सेक्टरदेखि प्राइभेट कन्सल्टेन्सी र फरेन स्टडिजदेखि फिल्ड एक्सपिरियन्स एब्रोडको सबै विषयमा चाहिँ तपाईँहरूले सेयर गर्नुभएको एकदम रियल र हेल्पफुल नलेजले चाहिँ एकदमै सबैलाई प्रभावित पारेको छ जस्तो मलाई लाग्दछ है। अनि तपाईँहरूको अब गाइडेन्सले नै यो अब हाम्रो एसइजीले गर्दै आएको मेन्टरिङ कल्चर चाहिँ अझै बलियो बनाएको छ। अब यो कल्चरलाई चाहिँ अझ आगामी दिनमा पनि यस्तै रहिरहोस् भन्ने चाहना कामना गर्दछु है। अरू चाहिँ अब हाम्रो जति पनि पार्टिसिपेट हुनुहुन्छ, specially under graduate geology student हुनुहुन्छ, तपाईँहरूको अब यस्तै एक्टिभ पार्टिसिपेसन र जेन्युन इन्ट्रेस्टले चाहिँ अब आजको सेसन राम्रो बनाएको छ। अब स्पेसली अलिकति क्वेसन एन्सर्सको सेसनमा नै अलिकति क्वेसनहरू सोध्नु भएको भए अझ लाइभली बन्थ्यो होला। तर पनि यसरी नै अब तपाईँहरूले पनि फ्युचरमा एक्टिभली पार्टिसिपेट भएर र हाम्रो एसइजीसँग कनेक्ट भएर चाहिँ यो मेन्टरिङ र लर्निङको जर्नीमा चाहिँ कन्टिन्युस राख्नु होला भन्न चाहन्छु। र once again thank you everyone for being here, joining us this evening and making this evening memorable. We look forward to seeing you at our next TU SEG Student Chapter event. Let's continue to grow together as one learning family on the TU SEG Student Chapter. अब यति भन्दै आजको हाम्रो यो कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु र सबैलाई चाहिँ गुड नाइट र अब आगामी दिनहरूको लागि बेस्ट अफ लक भन्न।